हिजो पनि मैले तपाईँलाई प्रष्ट रूपमा के भनेको छु भने हेर्नुहोस् त, प्रष्ट रूपमा मैले हिजो तपाईँलाई के भनेको छु त भन्छ, प्रष्ट रूपमा चाहिँ हिजो मैले तपाईँलाई मजासँग आएर प्रष्ट रूपमा चाहिँ तपाईँलाई परिचयको पाठहरू चाहिँ छोड्ने होइन है साथीहरू, मैले तपाईँलाई भनेको छु। हेर्नुहोस् त, परिचयको पाठहरू छोड्ने होइन साथीहरू, मैले तपाईँलाई भनेको छु। बास ठिक छ। अनि परिचय गरिसकेपछि मैले तपाईँलाई के भनेको छु, सेकेन्ड स्टेजमा हेर्नुहोस् त, सेकेन्ड स्टेजमा त्यसको व्याख्यामा जाने है साथीहरू, मैले तपाईँलाई भनेको छु। हेर्नुहोस् त, त्यसको व्याख्यामा जाने है भनेर मैले तपाईँलाई भनेको छु। बास ठिक छ। त्यसपछि अर्को मैले तपाईँलाई के भनेको छु त भन्नुहुन्छ भने निष्कर्ष, विशेषतया के हुन्छ भने निष्कर्षलाई एकदम चाहिँ जोड गर्ने भनेको छ। हेर्नुहोस् त, निष्कर्षलाई मैले तपाईँलाई के भनेको छु, जोड गर्ने भनेर मैले तपाईँलाई यसरी भनेको छु। बास ठिक छ। अब यति गरिसकेपछि अब वास्तवमा के हो भन्नुहुन्छ भने यहाँले चाहिँ बास ठिक छ, यहाँले के हो भन्नुहुन्छ भने यो जहिले पनि चाहिँ परिचयको खण्ड र व्याख्याको खण्ड र निष्कर्षको खण्ड, बास ठिक छ, यो चाहिँ यहाँले बिर्सिन पाइँदैन है, यो चाहिँ यहाँले चाहिँ बिर्सिन पाइँदैन। यसरी साथीहरूले चाहिँ बुझिराख्नु होला। बास ठिक छ। म यहाँ एउटा कुरा मात्रै म तपाईँलाई अहिले चाहिँ गर्छु, ख्याल गर्नु न, एउटा कुरा मात्रै। जस्तै निर्मला साउद बहिनीले चाहिँ मलाई पठाएर चाहिँ हिजो मैले तपाईँलाई पठाएको, के अरे हिजो मैले तपाईँलाई पढाएको, हेर्नुहोस् त, हिजो मैले तपाईँलाई पढाएको चाहिँ कुरा उहाँले लेखेर पठाउनु भएको छ। मैले अर्को एकजना चाहिँ मैसरा बहिनीको चाहिँ मैले तपाईँलाई रिटर्नमा लेखाएको, मैले तपाईँलाई फिडब्याकको कुरा गरिसकेको छु, तपाईँलाई मैले फिडब्याकको कुरा गरिसकेको छु। र तपाईँलाई के हो भन्नुहुन्छ भने निर्मला बहिनीले मलाई पठाएको कुरा चाहिँ एकचोटि यताबाट तपाईँलाई देखाउँछु। बास ठिक छ। निर्मला बहिनीले चाहिँ पठाएको कुरा यताबाट म तपाईँलाई देखाउँछु। बास ठिक छ। उहाँले के हो भन्नुहुन्छ भने यो तरिकाले चाहिँ लेख्नु भएको छ। हेर्नुहोस् त, उहाँले यो तरिकाले लेख्नु भएको छ, एकचोटि हेर्नु होला। अब यो तरिका लेख्दै गर्दा वास्तविक छ, हेर्नुहोस् त, यो तरिका लेख्दै गर्दा उहाँले मैले चाहिँ हिजो तपाईँलाई पढाएको रिटर्नको क्वेसन, उहाँले लेख्नुभएको क्वेसनको म तपाईँलाई फिडब्याक गरेर आएको छु। वास्तविक छ। यो मलाई यहाँले देख्नु भएको छ छैन के छ मलाई भन्नुहोस् त। यो निर्मला बहिनीले लेखेको कन्टेन्ट हो, यो चाहिँ उहाँले मैले हिजो तपाईँलाई सिकाएको कन्टेन्ट हो र तर के भन्नुहुन्छ भने उहाँले लेखेको कन्टेन्ट हो। यसमा चाहिँ साथीहरू के छ देख्नु भएको छ छैन मलाई भन्नुहोस्। देख्नु भएको छ भने देखाएको छु भन्नुहोस्, देख्नु भएको छैन भने देखाएको छैन भन्नुहोस् एउटा। र अर्को मैले तपाईँलाई के भनेको छु र यो मैले तपाईँलाई हिजो पढाएको छु, मैले यसरी पढाएको हो कि होइन, उहाँले यसरी लेख्नु भएको छ, यो खास कुरा के हो यहाँले मलाई भनिदिनुहोस्। यहाँले मलाई यो कुरा प्रश्न लाएर भनिदिनुहोस्। मैले यसरी लेख्दाखेरि कति नम्बर, अब तपाईँ आफै भन्नुहोस् त, यति नम्बर लेख्यो भने कति नम्बर आउँछ मलाई भन्नुहोस्। अब यति नम्बर यति लेख्यो भने कति नम्बर आउँछ मलाई भनिदिनुहोस्। म केही पनि बोलिनँ। मैले हिजो तपाईँलाई प्रष्ट तरिकाले अनि बाली संरक्षणमा रिटर्नमा कुन कुन क्वेसन कसरी आउँछ र मैले तपाईँलाई कसरी ट्याकल गर्ने भन्ने तरिका मैले तपाईँलाई मस्त तरिकाले सिकाएकै हो, यसलाई सिकाएकै हो। अब मलाई भनिदिनुहोस्, अब कसरी चाहिँ यो क्वेसन चाहिँ कसरी तपाईँले अनि यति नम्बर आयो भने कति लेख्ने र मैले सिकाए अनुसार यो हो कि होइन मलाई भनिदिनुहोस्। अब क्वेसनले के भनेको छ एकचोटि क्वेसन पढ्नुहोस्। क्वेसनले के भनेको छ भने तपाईँलाई आँपमा लाग्ने किराहरू लेखी लक्षण व्यवस्था उपायबारे लेख्नुहोस् भनेर तपाईँलाई क्वेसन राखेको छ। बास ठिक छ। यसरी तपाईँलाई क्वेसन राखिएको छ। बास ठिक छ। अब यसरी क्वेसनहरू राख्दै गर्दा अब हेर्नुहोस् त, उहाँले अलिकति यो गरेको अलिकति तपाईँको चाहिँ यो पुरै चाहिँ तपाईँले उहाँले फोटा अलिकति चाहिँ फोटा खिचेर मलाई पठाउँदाखेरि क्याम स्क्यानरबाट बुझ्नु भएको छ नि, अनि क्याम स्क्यानरबाट खिचेर पठाउनु पर्यो यहाँले है, क्याम स्क्यानरबाट खिचेर पठाउनु पर्यो। र क्याम स्क्यानरबाट खिचेर पठायो भने यहाँलाई सजिलो हुन्छ, नत्र भने तपाईँलाई बुझ्नु मलाई बुझ्नै गाह्रो हुन्छ। बास ठिक छ। हेर्नुहोस् त, मलाई के हुन्छ, मलाई बुझ्नै गाह्रो हुन्छ है त। अब हेरौँ है त। अब यति गरिसकेपछि यहाँले चाहिँ मलाई मजासँग च्याट गर्नुभएको छ। उहाँले चाहिँ यो अलिकति यहाँ तपाईँले खिच्दाखेरि अलिकति के अरे मिलाएर चाहिँ फोटो चाहिँ अलिकति मिलाएर यहाँले खिचिदिनु पर्नेछ है। उहाँले अलिकति चाहिँ फोटामा अनि अलिक चाहिँ उ गर्नुभएको रहेछ फोटामा। अब हेर्नुहोस् त, अब एउटा कुरा के हो भने यो क्वेसन लेख्दै गर्दा साथीले ख्याल गर्नु होला, हेर्नुहोस् त। अनि यो क्वेसन लेख्दै गर्दा अब यहाँले ध्यान कता दिनु पर्यो भन्नुहुन्छ भने कि यहाँले यो क्वेसन लेख्दै गर्दा यहाँले ध्यान कतातिर दिनु पर्यो भन्नुहुन्छ भने पहिलो टार्गेट चाहिँ हामीले भनेका छौँ, परिचय कुरा गरेका थियौँ, बास ठिक छ। अब यसलाई गर्दा के गर्नु पर्यो भन्नुहुन्छ भने किरा भन्ने जुन छ नि यसलाई यसो नगर्नुहोस् क्या, बुझ्नु, यसलाई यसो नगरिदिनुहोस्, बास ठिक छ। यसलाई के गरिदिनु पर्यो भने चट्टला हेर्नुहोस् त, हेर्नुहोस् त, आँपमा हेर्नुहोस् त, अनि लाग्ने किरा यसरी जानु पर्यो क्या यहाँहरू।
आँपमा लाग्ने किरा भनेर लेख्न पर्यो, बास ठिक छ। कोष्ठमा हेर्नुहोस् त, अनि चट्ट मजासँग म्याङ्गो इन्सेक्ट भनेर यसरी तपाईँले जानु पर्यो। मैले हिजो सिकाएको कुरा हो साथीहरू, हिजो सिकाएको कुरा हो। र उहाँले मलाई लेखेर एकचोटि चाहिँ सर मेरो रिटर्न कस्तो छ, एकचोटि मलाई चाहिँ यसको बारेमा फिडब्याक दिनु पर्यो भनेर भन्नुभएको थियो। त्यो भएर मैले त्यही बहिनीको चाहिँ अनि मैले तपाईँलाई फिडब्याक दिएको भन्ने कुरा यसरी पनि यहाँले चाहिँ बुझ्नु होला। अब उहाँले के गर्नुभएको छ, अब यति भनिसकेपछि यति जो कन्टेन्ट के हो भन्नुहुन्छ भने हामीले थोरै अलिकति परिचयको कन्टेन्टमा अगाडि बढ्छौँ, ठिक छ। जहिले पनि मैले तपाईँलाई भनेको छु र मैले के भनेको छु भने यसले आँपका किराहरू भनेर सोध्यो, कहिलेका तपाईँलाई स्याउका किराहरू भनेर देला, कहिले तपाईँलाई के भन्न दिन्छ भन्नुहुन्छ भने सुन्तला बालीमा लाग्ने किराहरू भनेर देला, बास ठिक छ। त्यो भएर के हो भने मैले तपाईँलाई भनेको छु कर्णाली प्रदेशमा अस्ति मात्र एक्जाम भएको रिटर्नमा, कर्णाली प्रदेशमा अस्ति मात्रै भएको रिटर्नमा तपाईँलाई कतिवटा क्वेसन सोधेको छ भने प्रोटेक्सनमा 3टा क्वेसन सोधेको छ र 3टा क्वेसन मध्येमा एउटा तपाईँलाई के भन्न सोधेको छ भन्नुहुन्छ भने सुन्तला बालीमा, मैले तपाईँलाई कर्णालीमा रिटर्नमा सोधेको कुरा गर्दैछु, वास्तविक छ। सुन्तला बालीमा लाग्ने किराहरूको सूची तयार गरी खेत कुहिने रोगको चाहिँ लक्षण व्यवस्थापन उपायबारे लेख्नुहोस् भनेर तपाईँलाई 5 नम्बरमा सोधेको छ एउटा क्वेसन। अर्को तपाईँलाई के भन्न सोधेको छ, अर्को तपाईँलाई के भन्न सोधेको छ भन्नुहुन्छ भने अदुवा बालीमा लाग्ने रोग र किराहरूको सूची तयार गरी लक्षण व्यवस्थापन उपायबारे लेख्नुहोस् भनेर दुईटा क्वेसन सोधेको छ, वास्तविक छ। अर्को तपाईँलाई प्रोटेक्सनबाट कर्णालीमा के भन्न सोधेको छ, कर्णालीबाट तपाईँलाई के भन्न सोधेको छ भन्नुहुन्छ भने रिटर्नको कुरा गरिरहेको छु म तपाईँलाई। कर्णालीबाट अर्को क्वेसन तपाईँलाई के भन्न सोधेको छ भन्नुहुन्छ भने कन्या च्याउ खेती प्रविधि हेर्नुहोस् त, कन्या च्याउ खेती चाहिँ कसरी गरिन्छ र यसका चाहिँ के हो भने बजारमा देखा परेका समस्या र समाधान उपायबारे लेख्नुहोस् भनेर तपाईँलाई कर्णालीमा 3टा क्वेसन प्लान्ट प्रोटेक्सन अथवा बाली संरक्षण विषयबाट चाहिँ सोधेको छ भन्ने कुरा चाहिँ साथीले बुझिराख्नु होला, वास्तविक छ। अब यो परिचयको खण्डको कुरा मैले धेरै कुरा गरिनँ, मैले हिजो तपाईँलाई भनिसकेको कुरा, वास्तविक छ। त्यसपछि अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ तपाईँलाई के भन्छ भने कि अब अर्को हेर्नुहोस् त, अर्को तपाईँलाई के भन्छ, अब यहाँनिर तपाईँलाई उहाँले चाहिँ सेकेन्ड स्टेजमा चाहिँ उहाँ यहाँ जानुभयो। यहाँ जाँदै गर्दा उहाँले अब यसलाई यस्तो लेख्नुभयो, आँपका किराहरू भनेर उहाँले यस्तो राखिदिनु भयो। हेर्नुहोस् त, अब मैले तपाईँलाई के भनेको छु त भन्दा हेर्नुहोस् त, मैले तपाईँलाई हेर्नुहोस् त यहाँ के भनेको छु यहाँ। अब यति गरिसकेपछि अब यहाँ हेर्नुहोस् त, अब मजासँग आँपका किराहरू लेख्नुभयो, वास्तविक छ। अब तलबाट उहाँले के गर्नुभयो, फड्के किरा लेख्नुभयो कोष्ठमा हेर्नुहोस् त, अनि होपर लेख्नुभयो, यहाँसम्म ठिक छ, वास्तविक छ। त्यसपछि अर्को चाहिँ के हुन्छ भने तपाईँलाई यसले पहिचान हुन मागेकै छैन, तपाईँलाई पहिचान हुन मागेको छैन, वास्तविक छ। यो तपाईँ लेख्नुपर्ने आवश्यक छैन। अब लक्षण लेख्नु भएको छ, मैले तपाईँलाई भनेको छु जहिले पनि के हो भन्नुहुन्छ भने इङ्ग्लिस टर्महरू प्रयोग गरिदिनु होला भनेको छु, वास्तविक छ। अब हामीले यसलाई यसो गर्दैनौँ, यहाँनिर तपाईँको हेर्नुहोस् त लक्षण यसरी तपाईँको हेर्नुहोस् त सिम्टम भनेर यसरी लेख्छौँ, वास्तविक छ। अनि अब यति गरिसकेपछि हेर्नुहोस् त यिनीहरूले गर्दा बिरुवामा बास उहाँले एउटा मात्रै लक्षण लेख्नु भएको छ। मैले तपाईँलाई के भनेको थिएँ भन्नुहुन्छ भने हिजो 5 नम्बरमा आयो भने कम्तीमा पनि तपाईँले हेर्नुहोस् त 2 देखि 3टासम्म लक्षण लेख्नु होला भनेको छु, 3टासम्म। धेरै चाहिँ डिजिज छ, धेरै किराहरू छन् भने यहाँले चाहिँ 2टासम्म लेख्ने भनेको छु, 2टा बुँदा लेख्ने भनेको छु। र अर्को मैले तपाईँलाई के भनेको छु भन्नुहुन्छ भने यदि तपाईँसँग के हो भने यो क्वेसन 10 नम्बरमा आयो अथवा हेर्नुहोस् त अथवा धेरै किराहरू छ भने किरा हामीले यसमा त म्याङ्गो त जम्मा 2-3टा किराहरू मात्रै पढ्छौँ, 2-3टा किराहरू पढ्छौँ। हो, यो 2-3टा किराहरू पढ्दै गर्दा एउटा लाइन लेखेर पुग्दैन, त्यति बेला 4-5वटा लाइन चाहिँ लेख्नै पर्नेछ भन्ने कुरा बुझ्नु होला। यदि किराहरू धेरै छन् भने 5 नम्बरमा 3टा बुँदा लेख्ने र 10 नम्बरमा चाहिँ 4 देखि 5वटा बुँदाहरू लेख्ने, बास ठिक छ। 4टा बुँदाहरू अनिवार्य लेख्ने भनेर मैले यहाँलाई भनिसकेँ, बास ठिक छ। र अर्को मैले तपाईँलाई के भनेको छु, र अर्को मैले तपाईँलाई के भनेको छु भने केही कमन लक्षणहरू यहाँले पढ्नुपर्नेछ भनेको छु, बास ठिक छ। जस्तै हेर्नुहोस् त, उहाँले चाहिँ एउटा लक्षण यिनीहरूले गर्दा बिरुवामा कालो ढुसी लाग्छ भनेर एउटा लेख्नुभयो, एउटा लक्षण त उहाँले लेख्नुभयो, बास ठिक छ। यो लक्षण ठिक छ, राम्रो छ, बास ठिक छ। यति लक्षणले मात्रै पुग्दैन। र यहाँले के हो भन्नुहुन्छ भने केही चाहिँ तपाईँको कमन लक्षणहरू छन्, बास ठिक छ। जस्तै हेर्नुहोस् त, कमन लक्षण भने उत्पादन घट्नु, बास ठिक छ। मैले यो पनि तपाईँलाई सिकाएको थिएँ, हेर्नुहोस् त, उत्पादन घट्नु भनेर भनेको थिएँ। र अर्को मैले तपाईँलाई के भनेको थिएँ हेर्नुहोस् त, अर्को के हो भने क्वालिटी अथवा गुणस्तरीय हुँदैन भनेर भनेको थिएँ, बास ठिक छ। र अर्को हेर्नुहोस् त, हेर्दा फलहरू आकर्षण हुँदैन, आकर्षक हुँदैन, बास ठिक छ। हेर्नुहोस् त, अर्को हेर्नुहोस् त, यसले बजारमा चाहिँ मूल्य हेर्नुहोस् त, यो रोग लाग्यो भने बजारमा चाहिँ यसले चाहिँ उपयुक्त मूल्य पाउँदैन, बास ठिक छ। हेर्नुहोस् त, हो केही यस्ता कमन लक्षणहरू छन्, बास ठिक छ। कमन लक्षणहरू अथवा चाउरिएको जस्तो देखिन्छ, बास ठिक छ। हेर्नुहोस् त, चाउरिएको जस्तो देखिन्छ, हेर्नुहोस् त, फलको आकार सानो हुन्छ, हेर्नुहोस् त। हो, यिनी भनेको के हो त भने सबैमा मिल्ने कमन, चाहे रोगमा मिल्ने चाहे तपाईँको किरामा मिल्ने चाहिँ कमन लक्षण बास, ठिक छ। यी कमन लक्षणहरू तपाईँले जुनमा प्रयोग गर्दा पनि पुगिहाल्छ। एउटा स्पेसल लक्षण लेख्छौँ अनि स्पेसल लक्षण लेखिसकेपछि के गर्छौँ त भन्नुहुन्छ भने त्यसमा हामीले के गर्छौँ भन्नुहुन्छ भने अनि एक दुईवटा मैले अगाडि जे कुरा बोलेँ नि हो यिनी चाहिँ के गर्छौँ त भने कमन लक्षणहरू लेखेर हामीले अगाडि बढ्छौँ भन्ने कुरा यसरी साथीहरूले चाहिँ बुझ्नुहोला। अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने अब यो पार्ट त साथीहरूको भइहाल्यो, मैले तपाईँलाई धेरै भनिराख्नु परेन यो पार्टको विषयमा, ठिक छ। अब अर्को चाहिँ के छ त भन्नुहुन्छ भने अब मैले तपाईँलाई के भनेको छु व्यवस्थापन, र मैले के पनि भनेको छु भने साथीहरूले ख्याल गर्नुहोस् है, मैले तपाईँलाई के भनेको छु भने यदि 5 नम्बर आएको छ भने, 5 नम्बर आएको छ भने तपाईँसँग टाइम छ भने चट्ट रोगको नाम लेख्ने, लक्षण सिम्टम चट्ट लेख्ने, व्यवस्थापन लेख्ने। यदि हेर्नुहोस् त टाइम छैन भने, तपाईँसँग टाइम छैन भने के गर्ने, चट्ट चाहिँ रोग लेख्ने, सिम्टम लेख्ने, चट्ट जाने, हरेक रोगको सिम्टम लेख्ने अनि लास्टमा व्यवस्थापन राखेर टुङ्ग्याउन सकिन्छ है। जस्तै आँप बालीमा लाग्ने चाहिँ किराहरूको व्यवस्थापन भनेर तल एउटैमा लेख्न सकिन्छ है। मैले तपाईँलाई भनेको छु बास, ठिक छ। यदि सकिन्छ भने चट्ट रोग लेख्ने, लक्षण लेख्ने, व्यवस्थापन लेख्ने, यसरी जाने, यसरी जाने, हामीसँग टाइम छ भने बास, ठिक छ। 10 नम्बरमा त कुनै पनि हालतमा मैले तपाईँलाई भनेको छु 10 नम्बरमा सोधेको क्वेसनमा हामीले कुनै पनि चाहिँ कम्प्रोमाइज गर्दैनौँ भनेको छ बास, ठिक छ। चट्ट के गर्छौँ अनि रोगको नाम लेख्छौँ र लक्षण लेख्छौँ, व्यवस्थापन लेख्छौँ। 2 नम्बर लेख्छौँ, चट्ट लक्षण लेख्छौँ, व्यवस्थापन लेख्छौँ। 3 नम्बरको रोग लेख्छौँ, लक्षण लेख्छौँ, व्यवस्थापन लेख्छौँ। यसरी हामीले अगाडि बढ्छौँ भने। र अर्को मैले तपाईँलाई के भनेको छु भने यदि 5 नम्बर क्वेसन आएको छ भने हामीसँग चाहिँ टाइम छ भने, हामीसँग टाइम छ भने म अगाडि 10 नम्बर स्टाइलमा मात्रै लेख्छौँ, टाइम छैन भने के गर्छौँ चट्ट चाहिँ किरा अथवा रोगको नाम लेख्छौँ, लक्षण लेख्छौँ, 2 नम्बर लेख्छौँ किराको नाम, लक्षण लेख्छौँ, सबैको व्यवस्था हामी एउटै पनि लेख्न सक्छौँ। यो तरिकाले साथीहरूले ख्याल गर्नुहोला। अब लक्षण लेख्दा मैले तपाईँलाई के भनेको थिएँ, चट्ट सिम्टम राखिरहने। अर्को व्यवस्था लेख्दा के गर्ने, चट्ट म्यानेजमा राखिराख्ने, यो पनि साथीहरूलाई मैले भनेको छु बास, ठिक छ। अब यति बुझिसकेपछि अब हेर्नुहोस् त चट्ट व्यवस्थापनका विधि वा उपायहरू, यो पनि भएन बहिनी बास, ठिक छ, यो पनि भएन। तपाईँले चाहिँ हेर्नुहोस् त जो चाहिँ मैले बहिनीको यहाँ फिडब्याक हेरिराखेको छु, व्यवस्थापनका विधि मात्र लेख्यो भने पुगिहाल्छ, केही गर्नु पर्दैन बास, ठिक छ। यसरी अब मैले अर्को पनि तपाईँलाई के भनेको छु भने व्यवस्थापनका विधिहरू लेख्दै गर्दा हामी स्पेसिफिक विधि त लेखिहाल्छौँ, त्यो सँगसँगै हामीसँग अरू विषय पनि छ क्या। जस्तै अरू विषय के छ हेर्नुहोस् त, फलफुलको विषयमा समयमा काटछाँट गर्ने, समयमा मलखाद सिँचाइ दिने बास, ठिक छ, पातलो गरी लगाउने हेर्नुहोस् त के गर्ने, पातलो गरी लगाउने हेर्नुहोस् त, र त्यसपछि रोग लागेका हाँगाहरू चाहिँ काटछाँट गरेर निकालिदिने बास, ठिक छ हेर्नुहोस् त, र त्यसै बाक्लोसँग अनि फलेका फुलहरू अथवा फलहरू टिपेर नष्ट गरिदिने हेर्नुहोस् त बास, ठिक छ, र हातले टिपेर केही किराहरूको व्यवस्थापन गर्ने हेर्नुहोस् त हो, अनि हेर्नुहोस् त कृषि चुनहरू प्रयोग गर्ने बास, ठिक छ हेर्नुहोस् त, अनि अर्को हेर्नुहोस् त अनि फलफुल बगैँचालाई सफा सुग्घर बनाउने, यो भने कमन मिल्ने व्यवस्थापन बास, ठिक छ नि, सबै मिल्ने व्यवस्थापन हो। यस्ता कुरा पनि के गरिदिनु पर्यो भने साथीहरूले च्याट्ट च्याट्ट एउटा दुईटा एउटा दुईटा चिटिक्क तर हालिदिनै पर्नेछ भन्ने कुरा चाहिँ यसरी साथीहरूले चाहिँ बुझ्नु होला। अब व्यवस्थापन उपाय यसरी उहाँले लेख्नुभयो है त बास, ठिक छ। त्यसपछि अब अर्को चाहिँ उहाँले के गर्नुभएको छ भन्नुहुन्छ भने उहाँले चाहिँ अर्को यहाँ हेर्नुहोस् त, यहाँ यस्तो लेख्नु भएको छ हेर्नुहोस् त, अर्को तपाईँलाई यो अलिक पछाडिको स्टेपको रहेछ, यता छ हेर्नुहोस् त, यहाँ के भन्यो अनि कोयाको घुन हेर्नुहोस् त, यहाँ तपाईँलाई के भन्यो कोयाको घुन भनेर चट्ट उहाँले लेख्नु भएको ठिक छ। एउटा कुरा अलिकति अक्षरहरू चाहिँ सिधा लेख्ने चाहिँ बानीको विकास गर्नु पर्यो बास, ठिक छ। अक्षरहरू के गर्नु पर्यो भन्नुहुन्छ भने अलिकति चाहिँ सिधाहरू चाहिँ लेख्ने बानीको विकास पनि यहाँले गर्नु परेछ, ठिक छ। जस्तै हेर्नुहोस् त, शनि देवल महत्त्वले पठाउनु भएको छ, म्यानेजमेन्टलाई चाहिँ यसरी लेख्न सकिन्छ कि नै भनेर उहाँले मलाई मेसेज गर्नुभएको छ। मजासँग सकिन्छ भाइ। तपाईँले हेर्नुहोस् त, जस्तै कल्चरल मेथडबाट, मेकानिकल मेथडबाट, बायोलोजिकल मेथडबाट बास, ठिक छ, यो पनि लेख्दा आज बेस्ट हुन्छ बास, ठिक छ, आज बेस्ट हुन्छ व्यवस्थापनमा। यसरी यहाँले जाने। यो तपाईँले जे लेख्नु भएको छ नि, यो जहिले पनि के हुन्छ भने जुन 5 नम्बर क्वेसनमा हुन्छ नि, हो त्यो 5 नम्बर क्वेसनमा मात्रै लेख्न पाइन्छ, 10 नम्बर क्वेसनमा लेख्न भ्याइएन भने मैले सिकाए अनुसारले जाने, भ्याइयो भने तपाईँले जसरी भन्नुभएको छ यसरी जाने भन्ने कुरा यो तरिकाले बुझिदिनु पर्यो है त बास, ठिक छ। यी यहाँ लेख्नु भएको छ हेर्नुहोस् त, अर्को चाहिँ के अरे कुमार अनि एसके लेख्नु भएको छ, प्राविधिक सल्लाह बमोजिम खेती गर्ने, त्यो पनि राम्रो सोलुसन उपाय, त्यो पनि ठिक छ बास, ठिक छ। हो यस्ता कुराहरू चाहिँ साथीहरूले बुझ्नु पर्यो है त है। अब अर्को हेर्नुहोस् त, अब यहाँ के गर्नु भएको छ, उहाँले के गर्नु भएको छ भन्नुहुन्छ भने यो लेख्ने होइन, यो हेर्नुहोस् त, यहाँ तपाईँलाई यो चिज यहाँले पहिचान लेख्नु भएको छ क्या, पहिचान लेख्नु भएको छ बास, ठिक छ। यो पहिचान लेख्ने होइन साथीहरू बास, ठिक छ। अब के गरिदिनु पर्यो साथीहरूले, अब के गरिदिनु पर्यो भने यसलाई यसरी जान पर्यो हेर्नुहोस् त, यसलाई के गर्नु पर्यो हेर्नुहोस् त, मजासँग हेर्नुहोस् त, यसलाई चाहिँ मजासँग यसरी चाहिँ तपाईँको जान पर्यो बास, हेर्नुहोस् त, यहाँ अलिकति देखिरहेन। अब हेर्नुहोस् त, यहाँ के गर्नु पर्यो, चट्ट लक्ष्य लेख्नु भएको छ। क्वेसन मैले अगाडि तपाईँलाई भनिहालेँ उहाँको कहाँनिर मिस्टेक भएको रहेछ भन्ने कुरा बुझिहाल्नुभयो।
अनि व्यवस्थापन विधिमा ल यतिसम्म ठिक छ, यतिसम्म व्यवस्थापन ठिक छ। अलिकति ह्यान्डराइटिङ चाहिँ थोरै अलिकति राम्रो बनाउने कोसिस गर्नु पर्ला। ह्यान्डराइटिङले नम्बर आउने नआउने भन्ने चाहिँ हुँदैन, अलिकति राम्रो बनाउने कोसिस गर्नु होला है। अर्को आँपको साइला लेख्नु भएको छ, यो पनि तपाईँ लेख्नु पर्दैन, मैले तपाईँलाई भनिसकेको छु, सिधै लक्षण र व्यवस्थापन लेख्ने भनेको छु यसरी। त्यसपछि अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ व्यवस्थापन विधिमा यहाँसम्म ठिक छ। र एउटा कुरा के हो भने विषादीको नाम मात्र लेख्ने होइन क्या, बुझ्नु भएको छ नि, ठिक छ। हामी त प्राविधिकको मान्छे हो नि त, सिधै विषादी राखिदियो भने सबै कुरा सोल्युसन हुन्छ र हुँदैन नि, बास ठिक छ। अब के गरिदिनु पर्यो भने अब त्यति बेला चाहिँ मैले अगाडि भनेका केही कुराहरूलाई चाहिँ जोड गरेर अनि विषादीको नाम चाहिँ अथवा लास्ट लास्टतिर यहाँले चाहिँ लेख्नुपर्ने छ भन्ने कुरा चाहिँ बुझ्न। सिधै विषादीको ट्वाक्क मैले तपाईँलाई के भनेको थिएँ, एमसिक्यूमा सोध्छ है साथीहरू, एमसिक्यूमा के भन्न सोध्छ भन्नुहुन्छ भने ट्वाक्क विषादीको नाम भन्न सोध्छ। जस्तै आँपको साइलालाई व्यवस्थापन गर्दा तलमध्ये कुन विषादीको प्रयोग गरिन्छ भन्दा हामीले के भनेका छौँ त भने डायमिथोड हेर्नुहोस् त 30% चाहिँ हामीले यसरी भनेका छौँ, बास ठिक छ। अब के गरिदिनु पर्यो, अब के गरिदिनु पर्यो भने रिटर्नमा टक्क विषादी नलेख्ने, एक दुईटा दुई तिनवटा केही कुराहरू लेख्ने, मैले अगाडि भनेका कमन चिजहरू लेख्ने र कमन चिजहरू लेखिसकेपछि अनि यो अवस्थामा जानुपर्नेछ भन्ने कुरा साथीहरूले चाहिँ बुझिराख्नु होला। अब हेर्नुहोस् त कन्क्लुजनमा के गर्नुभएको छ र कन्क्लुजनमा हेर्नुहोस् त, कन्क्लुजनमा हेर्नुहोस् त, आँपमा लाग्ने किरालाई माथि उल्लेखित उपायहरू अपनाएर समयमा नै निराकरण गरेको अवस्थामा उत्पादन वृद्धि हुनुको साथै, बास ठिक छ, यहाँ अलिकति मिलेन फेरि, आँपमा लाग्ने किरालाई माथि उल्लेखित उपायहरू अपनाएर समयमा नै निराकरण गरेको अवस्थामा उत्पादन वृद्धि हुनुको साथै गुणस्तरीय आँप उत्पादन गर्न सकिन्छ। त्यसकारण आँपमा लाग्ने किरालाई व्यवस्थापनमा ध्यान दिनुपर्छ। साथै साथै हेर्नुहोस् त, साथै गुणस्तरीय आँप चाहिँ बजारमा चाहिँ उच्च कोटिको हुन्छ, उच्च मूल्यको हुन्छ र बजारमा यसले चाहिँ मूल्य बढी पाउने भएको कारणले चाहिँ यस्ता कुरामा ध्यान दिनुपर्ने जरुरी देखिन्छ भनेर चट्ट लेख्यो भने कुराकानी पुगिहाल्छ, बास ठिक छ। अब उहाँको विषयको मैले तपाईँलाई फिडब्याक यति गरेँ, बास ठिक छ। अब म मेरो क्लासतिर अगाडि बढ्छु भन्ने कुरा ख्याल गर्नुहोला। केही छ तपाईँलाई केही क्वेसन सोध्नुपर्ने केही छ? सोध्नुपर्ने केही छ भने यहाँले कृपया मलाई भनिदिनु होला, नत्र भने म आफ्नो क्लासतिर अगाडि बढाउँछु। र मैले तपाईँलाई भनेको छु र प्लान्ट प्रोटेक्सन विषय स्टार्ट गरेको छु भनेको छु। जुन प्लान्ट प्रोटेक्सन नयाँ विषय हो, नयाँ च्याप्टर हो, मैले चाहिँ यो चाहिँ नयाँ क्लास स्टार्ट गरेको आज 3 दिन भयो, प्रोटेक्सन स्टार्ट गरेको मैले 3 दिन भयो। र तपाईँले नोटहरू पनि सबैले पाउनु भएको छ, मैले तपाईँलाई नोटहरू पनि सबै नोटहरू मैले तपाईँलाई पठाइदिएको छु। हेर्नुहोस् त, कति त भन्नुहुन्छ भने भाग कति 13 कि 14 सम्म छ, अनि भाग 1 देखि 14 सम्मको मैले तपाईँलाई प्रोटेक्सनको कम्प्लिट नोटहरू पठाइदिएको छु। यसरी साथीले चाहिँ बुझ्नु होला। यहाँ अर्को एकजनाले के सोध्नु भएको छ मलाई, सर म्यानेजमेन्टमा चाहिँ ब्यान्डेड पेस्टिसाइड लेख्न मिल्दैन नि, मिल्दैन नि। तपाईँलाई के हो भने प्रतिबन्धित विषादीमा जहिले पनि प्रतिबन्धित विषादीहरू व्यवस्थापन लेख्न पाइँदैन, लेख्न पाइँदैन। यसरी साथीले चाहिँ बुझ्नु होला। त्यसपछि अब अर्को चाहिँ के सोध्नु भएको छ भने एकजना भाइले चाहिँ यहाँ मलाई चाहिँ ल ठिक छ, एकजना भाइले अलिकति हेर्नुहोस् त, एकजना सन्दीप यादव भाइले फलको सतहमा सानो प्वाल देखिनु, फलभित्र छिरेको किराबाट बनाएको सानो प्वाल, ठिक छ त, ठिक छ त, हेर्नुहोस् त, ठिक छ त, यिनी कुरा नै लेख्ने हो है त। जस्तै फलको गोदीमा सुरुङ जस्तो दाग देखिनु, भित्र टनेल वा सुरुङ बनेको देखिन्छ, ठिक छ त यसरी। र म्यानेजमेन्टमा चाहिँ लेख्न मिल्दैन भन्ने कुरा साथीले बुझ्नु होला है त। म अब अगाडि बढ्छु हेर्नुहोस् त। अब म तपाईँसँग, मैले तपाईँलाई कन्टिन्यू थिएँ, म अब त्यता गइनँ, बस ठिक छ। र मैले हिजै तपाईँलाई के गरेको छु त भन्नुहुन्छ भने हामीले धेरै, मैले हिजो तपाईँलाई रिटर्नका करिब करिब मैले हिजो भनेको छु, हिजो मैले तपाईँलाई के भनेको छु भने 27-28वटा क्वेसनहरू रिटर्नको मैले तपाईँलाई कतिवटा 27-28वटा मैले रिटर्न क्वेसनहरू मैले तपाईँलाई उ गरेको छु, बस ठिक छ। यो 27-28वटा क्वेसनमा के हो भन्नुहुन्छ भने क्या साथी हेर्नु होला, यो 27-28वटा क्वेसनमा चाहिँ मलाई भन्नुहोस् त कतिजनाले गर्नुभयो, मलाई भन्नुहोस्, मलाई पहिला भन्नुहोस् कतिजनाले रिटर्न क्वेसन गर्नुभयो, मलाई भन्नुहोस्, मलाई भन्नुहोस् कतिजनाले क्वेसन गर्नुभयो, मलाई भन्नुहोस् कतिजनाले रिटर्न क्वेसन गर्नुहोस्। मैले तपाईँलाई हिजो करिब करिब 28वटा क्वेसन चाहिँ अनि सम्भवतः तपाईँलाई 28वटा क्वेसनहरू मैले तपाईँलाई दिएको थिएँ। मलाई भन्नुहोस् कतिजनाले चाहिँ अनि तपाईँले सोल्युसन गर्नुभयो, मलाई भन्नुहोस्, मलाई भन्नुहोस् एकचोटि तपाईँको एकचोटि च्याट पाउँदा, एकचोटि म्यासेज पाउँदा मलाई भन्नुहोस्। मैले 8वटा क्वेसन गरेको छु सर, अनि भन्न भन्नुभएको छ निर्मला साउदले। अब 8वटा क्वेसन तपाईँको मैले अगाडि फिडब्याक जे दिएँ नि यो तरिकाले मलाई चाहिन्छ, बास ठिक छ। फेरि तपाईँले मलाई के गर्नुहुन्छ, भोलि पठाएर मलाई फेरि पठाउनुहुन्छ, म एकचोटि हेर्छु, ठिक छ भन्यो भने म ओके लेखेर ठिक छ भन्यो भने मैले भन्ने साले गर्ने, मैले भन्ने साले गर्ने, फेरि नत्र भने करेक्सन गर्ने, बास ठिक छ। अर्को पण्डित बहिनीले चाहिँ कतिवटा भनेर भन्नुभएको छ भने 15वटा गरेको छु भनेर भन्नुभएको छ, 15वटा गरेको छु भनेर भन्नुभएको छ, ठिक छ। त्यसपछि अरू दुईजना बहिनी बाहेक मलाई अर्को चाहियो, मलाई चाहियो अर्को, बास ठिक छ। सुनिता बस्नेत मैले 12वटा गरेको छु भनेर भन्नुभएको छ, ठिक छ। र जसले गरेको छु भनेर भन्नुभएको छ नि, उहाँले के भन्नुहुन्छ भने मैले सिकाएको अनुसारले गर्नुभएको छ छैन मलाई भन्नुहोस्, मैले सिकाएको अनुसारले गर्नुभएको छ छैन मलाई भन्नुहोस्, भन्नुहोस् त। मैले सिकाएको फर्मेटमा यहाँले गर्नुभएको छ छैन मलाई भन्नुहोस्, मलाई भन्नुहोस् त, गर्नुभएको छ छैन? ल ठिक छ, छ सर भनेर भन्नुभएको छ। लक्ष्मी मन यादवले चाहिँ मैले 5वटा गरेँ भनेर भन्नुभएको छ। अरू साथीहरू पुष्पा लामा अनि 6 भनेर भन्नुभएको छ। त्यसपछि अर्को चाहिँ रेखा कुमारी यादव 12वटा भनेर भन्नुभएको छ। अनि अर्को जलजला महत्तर 14वटा गरेको छु भनेर भन्नुभएको छ। सबिना शाह 9वटा गरेको छु भनेर भन्नुभएको छ। अर्को चाहिँ यामुना विष्टले चाहिँ 9वटा गरेँ भनेर भन्नुभएको छ। अर्को चाहिँ हेर्नुहोस् त, अर्को चाहिँ मनोज थापाले ल ठिक छ, मैले हजुरले भनेको जस्तै गरेर लेखेको छु सर भनेर भन्नुभएको छ मनोज थापा, बास ठिक छ। तपाईँले मलाई म्यासेन्जरमा अथवा मलाई के गर्ने, म तपाईँलाई इमेल आइडी तपाईँलाई टेक्स्ट गरिदिन्छु है त। अनि इमेल आइडी टेक्स्ट गरिदिन्छु र तपाईँले मलाई के गर्नु पर्यो भने chandrarukai333@ अनि gmail.com, बास ठिक छ, gmail.com, बास ठिक छ। chandrarukai333@gmail.com, बास ठिक छ। मैले तपाईँलाई मेरो जिमेल आइडी टेक्स्ट गरिदिएको छु, बास ठिक छ। यो जिमेलमा के गरिदिनु पर्यो भन्नुहुन्छ भने तपाईँलाई लेख्न ठिक छ, मैले सिकाएको तरिकाले तपाईँले कन्फिडेन्समा लेख्नुहुन्छ भने it's okay, केही गर्नु परेन, बास ठिक छ। यदि तपाईँलाई गाह्रो भएको छ भने, बिस्तारै जाउँला, केही हतार छैन क्या, बास ठिक छ। मैले तपाईँलाई भनेको छु नि त, हाम्रो पहिलो विज्ञापन कार्तिकमा खोल्छ, पहिलो विज्ञापन कार्तिकमा खोल्छ। अहिले हतारै गरेर तपाईँलाई क्लास सकाउनु पर्ने आवश्यक छैन क्या, बास ठिक छ। मैले तपाईँलाई के भनेको छु भन्नुहुन्छ भने नातिनुहोस्, मजासँग पढाउँला भनेको छु नि, मजासँग पढाउँला भनेको छु नि, बास ठिक छ। हेर्नुहोस् त, आज हामी साउनमा रहन्छौँ, बास ठिक छ। तपाईँलाई पछि हेर्नुहोस् त, पुस माघ फागुनसम्म पढाए पुग्दैन भने फागुनसम्म कन्टिन्यू पढाइ जाउँला क्या। हेर्नुहोस् त, साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन, हेर्नुहोस् त, भने के हो त भने 8 महिनासम्म, 7-8 महिनासम्म पढाए पुग्दैन, पुग्छ होला नि त, त्यति पढायो भने त पुग्छ होला नि त, वास्तविक छ। तपाईँलाई बारम्बार कसैले पैसा पनि माग्दैन, पैसा तिर्नु पनि पर्दैन, वास्तविक छ। मैले तपाईँलाई एकचोटि एडमिसन गरेँ भने मजासँग लाएर 8-9 महिनासम्म मस्त तरिकाले पढ्ने, 8-9 महिनासम्म मजासँग लाएर पढ्ने हो, त्यति पढ्यो भने यहाँलाई पुगिहाल्छ, वास्तविक छ। अनि 8-9 महिनासम्म आनन्दले पढ्ने, वास्तविक छ। तपाईँलाई रेकर्ड क्लास तपाईँलाई सबै राखेको छ त्यहाँ, हेर्नु होला, रेकर्ड क्लास त डे बाई डेको रेकर्ड क्लास राखेको छ। अब क्लास सकिन्छ, रेकर्ड क्लास फेरि तपाईँले दिनमा 2 पटक हेर्ने, 3 पटक हेर्ने, वास्तविक छ। अनि तपाईँलाई के हुन्छ, रिपिटेड हुन्छ, वास्तविक छ। त्यो भएर जस्तै मैले अहिले तपाईँलाई प्लान प्रोटेक्सन पढाउँदैछु र प्रोटेक्सनका चाहिँ सर्लक्क लाएर पहिलाका रेकर्ड पनि छन्, त्यो रेकर्ड पनि हेर्दै गर्नुहोस्, यहाँलाई चाहिँ सजिलो हुन्छ, वास्तविक छ। अब हेर्नुहोस् त, अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने विजयले चाहिँ 11वटा गरेको छु भनेर भन्नुभएको छ, ल ठिक छ। त्यसपछि दसैँ तिहार पनि क्लास हुन्छ भन्नुभएको छ, क्लास हुन्छ, गर्ने हो क्लास, दसैँ तिहार पनि क्लास गर्ने हो, बास ठिक छ। त्यसपछि अब अर्को चाहिँ दिलमाया मुखियाको चाहिँ उहाँले पठाउनु भएको छ, दिलमाया मुखियाको। र दिलमाया मुखियाको चाहिँ अलिकति मात्रै म तपाईँलाई हेर्दैछु, दिलमाया मुखिया, ल ठिक छ। तपाईँले मलाई चाहिँ एउटा मात्रै पाना पठाउनु भयो बहिनी, बास ठिक छ। र व्यवस्थापन चाहिँ राम्रो लेख्नु भएको छ, तपाईँले राम्रो लेख्नु भएको छ, व्यवस्थापन राम्रो लेख्नु भएको छ, ठिक छ। निष्कर्ष थोरै हेर्छु, यी माथिका कुराहरू प्रयोग गर्दा आँप बालीमा लाग्ने रोगहरूको नियन्त्रण गर्न सकिन्छ, जसबाट गुणस्तरीय आँप उत्पादन हुनुको साथै र अनि अर्को गुणस्तरीय वृद्धि हुन्छ भन्ने भएन, उत्पादन वृद्धि हुन्छ भनेर लेख्नु पर्यो। निष्कर्ष पनि यो पनि ठिकै छ भने तपाईँले लेखेको बास ठिक छ। अर्को के लेख्नु भएको छ, आँप बालीमा लाग्ने रोगहरूको सूची तयार पारी लक्षण व्यवस्थापन लेख्नु भएको छ यहाँले मजासँग, बास ठिक छ। अब यहाँ पनि मजासँग रोगको यतिसम्म लेख्नु भएको छ, यहाँसम्म तपाईँले करिब करिब ठिक गर्नुभएको छ। तपाईँले लेख्दा अलिकति भात खा जस्तो गरेर लेखिदिनु पऱ्यो, बुझ्नु भएको छ नि, अलिकति अलिकति झाडा टाढ्या हो कि भन्ने चाहिँ मलाई फिल भएको छ, ठिक छ। मजासँग चट्ट क्वेसन रातो पेनले प्रयोग गर्ने, क्वेसन के गर्ने, रातो पेन चट्ट लेख्ने, बास ठिक छ। 3 स्टेपमा जाने भनेको छु, परिचयको पाठ, बढीको पाठ र निष्कर्ष पाठमा 3 स्टेपमा जाने भनेको छु, बास ठिक छ। यो 3 स्टेपलाई के गर्ने, रातो पेन चाहिन्छ, बास ठिक छ, रातो पेन चाहिन्छ। मैले तपाईँलाई लास्टमा के माग्न सक्छु, प्रोडक्सन सकिने बित्तिकै सबैको रिटर्न मलाई पठाउनुहोस् भन्न दिन सक्छु, त्यति बेला पनि ख्याल गर्नु होला है, त्यति बेला पनि ख्याल गर्नु होला फेरि, बास ठिक छ है। त्यति बेला चाहिँ मलाई चित्त बुझ्दो रिटर्न जसले पठायो नि, पढाउँछ के अरे पठाउँछ नि, त्यसलाई फेरि मैले अर्कै उपहार हुन्छ, यो पनि ख्याल गर्नु होला है। त्यसपछि अर्को चाहिँ सुदूरपश्चिमको स्थानीय तहको चाहिँ होला नि सर इक्जाम भनेर भन्नुभएको छ, इक्जाम त भइरहेको छ नि। त्यसपछि अर्को चाहिँ के भन्नुहुन्छ भने सर सबैले चाहिँ सबै बालीको एउटै व्यवस्थामा लेखे पनि के भन्नुभएको छ सर, सबै बालीको मैले बुझिनँ, तपाईँले जे सोध्नुभयो यो कुरा मैले बुझिनँ है। अनि सर सबै बालीको भन्न खोजेको मैले बुझिनँ है। त्यसपछि अरू साथीहरूको चाहिँ केही छ जस्तो मलाई लाग्दैन, बास ठिक छ।
सर सब ठिक छ, अब म अगाडि बढ्छु है त। अब एकचोटि हेर्नु है त। अब के हो भन्नुहुन्छ भने तपाईँलाई मैले यति रोगहरू बास ठिक छ, मैले तपाईँलाई हिजो यति रोगहरूको बारेमा मैले तपाईँलाई भनेको छु हेर्नुहोस् त। मैले सबै रोगहरूको बारेमा हेर्नुहोस् त यहाँ यसरी तपाईँलाई राखेको छ हेर्नुहोस् त। मैले हिजो तपाईँलाई दुईटा रोगको बारेमा मैले तपाईँलाई कुरा गरेको थिएँ बास ठिक छ। अब हेर्नुहोस् त यहाँ हामीलाई के भन्छ भने स्याउका किरा तथा रोगहरू भनेको छ बास ठिक छ। र मैले तपाईँलाई के भनेको छु भन्नुहुन्छ भने जहिले पनि रिटर्नमा एउटा क्वेसन फिक्स क्वेसन यसबाट भने एउटा क्वेसन फिक्स हो भनेको छु नम्बर 1 बास ठिक छ। अर्को मैले तपाईँलाई के भनेको छु, एमसीको लागि पनि सबैभन्दा इम्पोर्टेन्ट च्याप्टर हो भनेर मैले तपाईँलाई भनिसकेँ अवस्था हो बास ठिक छ। अब यता चाहिँ म तपाईँलाई एकछिनमा जान्छु, नातिनुलाई यता एकछिनमा जान्छु थोरै बास ठिक छ, थोरै अलिकति चाहिँ आजबाट मैले तपाईँलाई हेर्नुहोस् त यो च्याप्टर सुरु गर्छु बास ठिक छ। पहिला तपाईँले फेरि एकचोटि भोलि चाहिँ सबै रिटर्न लेख्नुहुन्छ, फेरि त्यो च्याप्टरतिर अगाडि उक्लिन्छु। र अहिलेलाई मैले के भन्नुहुन्छ भने एकीकृत शत्रुजीव व्यवस्थापन अथवा इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट अथवा आइपिएमको विषयमा हामी अगाडि बढ्छौँ बास ठिक छ। यो आइपिएमबाट पनि एकदम हेरौँ है, जस्तै के हो भन्नुहुन्छ भने यो आइपिएमबाट पनि रिटर्न र एमसिक्यू दुईटै इक्जाम हेर्नुहोस् है। तपाईँलाई के हो भने चाहे रिटर्न र चाहे एमसिक्यू बास ठिक छ। यो दुईटै मोडेलमा के हो भन्नुहुन्छ भने एकदम यो दुईटै मोडेलको लागि सबैभन्दा इम्पोर्टेन्ट च्याप्टर हो, सबैभन्दा इम्पोर्टेन्ट च्याप्टर हो भन्ने कुरा चाहिँ बुझ्नु होला बास ठिक छ। अब हेर्नुहोस् त, अब यसमा चाहिँ के हो भन्नुहुन्छ भने सामान्य सामान्य भाषामा दिन्छु, त्यस्तो जटिल भाषामा तपाईँलाई दिँदैन बास ठिक छ। जटिल भाषामा यहाँलाई दिँदैन, सामान्य सामान्य भाषामा दिन्छ र यहाँले आत्तिनु परिराख्नु पर्दैन बास ठिक छ। अब हेर्नुहोस् त, अब यो परिभाषा मैले तपाईँलाई दुई लाइन परिभाषा किन लेखाएँ, रिटर्न पनि काम लाग्छ भनेर भनेको छु। मैले तपाईँलाई के भनेको छु, हामी एमसिक्यूलाई मात्रै पढ्दैनौँ है साथीहरू भनेको छु बास ठिक छ। मैले तपाईँलाई के भनेको छु भने रिटर्न र एमसिक्यू दुईटालाई मिल्ने तरिकाले अगाडि बढ्छु भनेको छु बास ठिक छ। र हामीलाई के थाहा छ भन्नुहुन्छ भने, यो एकीकृत शत्रुजीव व्यवस्थापनमा चाहिँ तपाईँलाई सोध्छ पनि अन्तिम समय मात्रै हामीले विषादीको प्रयोग गर्छौँ बास ठिक छ। अन्तिम समयमा तपाईँलाई दिन्छ, तपाईँलाई के भन्न दिन्छ भने एकीकृत शत्रुजीव व्यवस्थापन अथवा आइपिएम विधिद्वारा हेर्नुहोस् त, आइपिएम विधिद्वारा खेती गर्दा अनि के गरिन्छ अनि विषादी प्रयोग गरिन्छ कि गरिँदैन भनेर सोध्छ। अब त्यति बेला तपाईँलाई के दिन्छ भन्नुहुन्छ भने जहिले पनि विषादी चाहिँ अनि अन्तिम अवस्थामा हामीले भनेका छौँ कल्चरल मेथड हेर्नुहोस् त, फिजिकल मेथड हेर्नुहोस् त, मेकानिकल मेथड हेर्नुहोस् त, अर्को लिगल मेथड हेर्नुहोस् त, र अर्को हेर्नुहोस् त हामीसँग चाहिँ अनि अर्को तपाईँसँग चाहिँ बायोलोजिकल मेथड हुँदै यी विधिहरूले चाहिँ ठिक नभएको अवस्थामा चाहिँ हामीले के गर्छौँ त भन्नुहुन्छ भने अन्तिममा विषादी चाहिँ प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ साथीहरूले बुझ्नु होला। अब अर्को तपाईँलाई दिन्छ, अर्को तपाईँलाई यसबाट म दिने क्वेसनमा तपाईँलाई भन्दैछु बास ठिक छ। यसबाट अर्को हामीलाई के यो च्याप्टरबाट हामीले कस्ता कस्ता कुराहरू पढ्छौँ भन्न खोजिरहेको तपाईँलाई बास ठिक छ। र अर्को हामीले के भन्दैछौँ त भन्नुहुन्छ भने जस्तै 1900 हेर्नुहोस् त, अब हामीले यसबाट के भन्दैछौँ त भन्नुहुन्छ भने जस्तै आइपिएमको कन्सेप्ट कहाँबाट भन्दा हामीले अमेरिकाबाट भन्छौँ, कहाँबाट? अमेरिकाबाट भन्छौँ। यसरी अर्को हामीले के भन्छौँ, अर्को हामीले के भन्छौँ त भन्नुहुन्छ भने हेर्नुहोस् त, अनि कृषक पाठशालाको मोडेल चाहिँ कहाँबाट? इन्डोनेसियाबाट। कृषक पाठशाला भन्ने बित्तिकै हामीले के भन्छौँ? आइपिएम हो बास ठिक छ। चाहे तपाईँलाई आइपिएम भन्न देला, चाहे तपाईँलाई कृषक पाठशाला भन्न देला बास ठिक छ। त्यति बेला के हो भन्नुहुन्छ भने कहाँबाट भन्ने बित्तिकै इन्डोनेसियाबाट आइपिएम अथवा चाहिँ कृषक पाठशालाको हेर्नुहोस् त मोडेल नेपालमा भित्रिएको भन्ने कुरा इतिहासलाई यसरी साथीले चाहिँ बुझ्नु होला। र अर्को हेर्नुहोस् त, अर्को चाहिँ के हो भन्नुहुन्छ भने फिलिपिन्सबाट, देशबाट, फिलिपिन्सबाट के भयो, आइपिएम बारे साँच्चीकै तालिम दिनुपर्छ है, आइपिएम बारे तालिम दिनुपर्छ भन्ने विषय कहाँबाट आयो त भन्नुहुन्छ भने फिलिपिन्सबाट आयो बास ठिक छ। तिनवटा कुरा यहाँले चाहिँ बुझिदिनु पर्यो। एउटा कुरा के बुझिदिनु पर्यो भन्नुहुन्छ भन्नुहोस् त, सन् 1980मा चाहिँ अमेरिकाबाट यसको कन्सेप्ट आयो, कन्सेप्ट कहाँबाट? अमेरिकाबाट, कहिले? 1980मा हेर्नुहोस् त। र त्यसपछि अर्को चाहिँ के हो भन्नुहुन्छ भने, अर्को चाहिँ के हो भन्नुहुन्छ भने हामी कहिले पनि बिर्सदैनौँ नेपालमा कहिलेबाट हेर्नुहोस् त, नेपालमा कहिलेबाट आइपिएम पद्धति अथवा कृषक पाठशालाको सुरुवात भएको भनेर सोधिरहने क्वेसन हो बास ठिक छ। त्यति बेला हामीले के गर्छौँ भन्दा नेपालमा कहिले भन्ने बित्तिकै 1997, कहिले 1997 भन्ने कुरा बुझ्नु होला। कहिलेकाहीँ हेर्नुहोस् त, कहिलेकाहीँ 1997 दिन्छ, कहिलेकाहीँ तपाईँलाई के दिन्छ, कहिलेकाहीँ विक्रमसम्म 2054 भनेर दिन्छ, के दिन्छ? विक्रमसम्म 2054 भनेर दिन्छ। यसरी अर्को तपाईँलाई दिएको छ, अर्को तपाईँलाई के भन्न दिएको छ भन्नुहुन्छ भने नेपालमा आइपिएम कृषक पाठशाला अथवा हेर्नुहोस् त सिधै आइपिएम पनि दिन सक्छ अथवा कृषक पाठशाला कहाँबाट भनेको हेर्नुहोस् त चितवन जिल्लाबाट। यो कुरा साथीहरूले हेर्नुहोस् त कहाँबाट भनेको हेर्नुहोस् त चितवन जिल्लाबाट, हेर्नुहोस् त कहाँबाट? चितवन जिल्लाबाट भन्ने कुरा यसरी बुझ्नु होला बास ठिक छ। अनि कुन भनेको हेर्नुहोस् त, कुन भनेको हेर्नुहोस् त धानमा हेर्नुहोस् त, धानमा लाग्ने हेर्नुहोस् त, धानमा लाग्ने हेर्नुहोस् त कुन किरा भनेको हेर्नुहोस् त तपाईँलाई हेर्नुहोस् त तपाईँलाई अनि खैरो हेर्नुहोस् त, खैरो थोप्ले हेर्नुहोस् त, अनि ब्राउन प्लान्ट होपर हेर्नुहोस् त, ब्राउन प्लान्ट हेर्नुहोस् त होपर बास ठिक छ।
ब्राउन प्लान्ट होपर बास, ठिक छ। यो किरा नियन्त्रण गर्ने उद्देश्यले के भएको छ हेर्नुहोस् त, अनि यो किरा चाहिँ नियन्त्रण गर्ने उद्देश्यले चाहिँ के भएको त भन्नुहुन्छ भने अनि नेपालमा आइपिएम पद्धतिको चाहिँ सुरुवात भएको भन्ने कुरा चाहिँ बुझिदिनु होला बास, ठिक छ। र अर्को चाहिँ के हो भन्नुहुन्छ भने अब अर्को हामीले के भन्दछौँ, जस्तै हेर्नुहोस् त कुन योजनाबाट भन्दा अहिले आइहाल्छ 9औं 10औं योजनाबाट चाहिँ आइपिएमलाई चाहिँ उच्च प्राथमिकता राखेको यो कुरा पनि अहिले यहाँलाई आइसक्छ बास, ठिक छ। र अर्को हामीले के भन्दछौँ त भन्नुहुन्छ भने विशेष गरेर आइपिएम बास, ठिक छ। र आइपिएममा के हो भन्नुहुन्छ भने विभिन्न ल्युरहरूको प्रयोग गरिन्छ बास, ठिक छ। विभिन्न ल्युरहरूको प्रयोग गरेर चाहिँ किराहरूको व्यवस्थापन चाहिँ गरिन्छ भन्ने कुरा बुझ्नुपर्छ। अब यसमा चाहिँ के हो भन्नुहुन्छ भने तपाईँलाई सोध्छ क्या, जस्तै हामीले के भनेका छौँ त भन्नुहुन्छ भने ल्युरको काम के हो भनेर सोध्छ। हेर्नुहोस् है, कि ल्युरको काम के हो भनेर सोध्छ बास, ठिक छ। अथवा हामीलाई के भन्न दिन्छ हेर्नुहोस् त, हामीलाई के भन्न दिन्छ भने हेर्नुहोस् त क्युलियर फेरोमेन ट्याप, बुझ्नु भएको छ नि, क्युलियर फेरोमेन ट्याप केमा प्रयोग गरिन्छ भन्ने बित्तिकै हेर्नुहोस् त क्युलियर फेरोमेन ट्याप आउने बित्तिकै चाहिँ केमा प्रयोग गरिन्छ भन्ने बित्तिकै क्युलियर फेरोमेन ट्याप जहिले पनि हेर्नुहोस् त लहरे, हेर्नुहोस् त लहरे तरकारी, हेर्नुहोस् त लहरे तरकारी बालीमा हेर्नुहोस् त बालीमा लाग्ने औँसा किरा, हेर्नुहोस् त औँसा किरा नियन्त्रणमा चाहिँ प्रयोग गरिन्छ। यसरी एउटा अर्को अब हामीले अर्को के भन्छौँ मिथाइल, सबैभन्दा बढी सोध्ने हेर्नुहोस् त मिथाइल, हेर्नुहोस् त युजिनल, हेर्नुहोस् त युजिनल, मिथाइल युजिनल के भनेको हेर्नुहोस् त फलफुल बालीमा, अब हेरौँ है फलफुल बालीमा लाग्ने औँसा किरा, हेर्नुहोस् त औँसा किरा नियन्त्रण गर्न, औँसा किरा नियन्त्रण गर्न। अब हेरौँ है त, अब के हो भन्छ भने अब अर्को पनि तपाईँलाई दिन्छ क्या, हेर्नुहोस् त अर्को तपाईँलाई के भन्न दिन्छ भने साथीले ख्याल गर्नु होला। हामीले के भन्दछौँ त भन्नुहुन्छ भने जहिले पनि लहरे तरकारी बालीको केस आउन बित्तिकै हेर्नुहोस् है, लहरे तरकारी बाली आउन बित्तिकै हामीले के भन्छौँ त भन्नुहुन्छ भने क्युलियर फेरोमेन ट्याप भन्छौँ। के भन्छौँ? क्युलियर फेरोमेन ट्याप भन्छौँ। र अर्को हामीले के भन्छौँ त भन्नुहुन्छ भने यता फलफुल बालीमा आउन बित्तिकै चाहिँ मिथाइल युजिनल नामक चाहिँ किरा नियन्त्रण गर्नलाई चाहिँ मिथाइल युजिनल नामक विषादी के अरे मिथाइल युजिनल नामक चाहिँ अनि के गर्छौँ अनि फेरोमेन ट्याब अथवा ल्युरहरूको प्रयोग गर्छौँ। के को लागि? फलफुल बालीमा लाग्ने चाहिँ औँसा किराहरू चाहिँ नियन्त्रण गर्नको लागि भन्ने कुरा चाहिँ बुझिदिनु होला। अब तपाईँलाई सोध्छ क्या, अब तपाईँलाई के भन्न सोध्छ भने ल्युरको काम के हो भन्न सोध्छ। हेर्नुहोस् है, तपाईँलाई के भन्न दिन्छ? ल्युरको काम के हो भन्न सोध्छ। त्यति बेला के हो भन्नुहुन्छ भने अप्सन तपाईँलाई दिन्छ बास, ठिक छ। एउटा कमा के दिन्छ, अप्सन एमा के दिन्छ, अप्सन एमा के दिन्छ भन्नुहुन्छ भने भाले किराहरू आकर्षण गर्नको लागि दिन्छ। कमा के दिन्छ? भाले किराहरू आकर्षण गर्नको लागि दिन्छ। खमा के दिन्छ? खमा के दिन्छ भन्नुहुन्छ भने पोथीको गन्ध निकाल्छ भन्न दिन्छ। के दिन्छ? पोथीको गन्ध निकाल्छ भन्न दिन्छ। अर्को सीमा के दिन्छ? माथिका दुवै दिन्छ बास, ठिक छ। यसको राइट एन्सर के हो? माथिका दुवै बास, ठिक छ। तपाईँलाई के हो भने पोथीको गन्ध निकाल्छ र पोथीको गन्ध निकाल्ने बित्तिकै के हुन्छ भने भाले किराहरू चाहिँ के हुन्छ त्यहाँ ल्युरमा चाहिँ मालाथेन र ल्युर राखेको हुन्छ। हेर्नुहोस् त 5-5 थोपाका दरले 5 फिट उचाइमा प्रति रोपनी 5वटा चाहिँ फेरोमेन ट्याब राखिन्छ भनेर भन्दछ बास, ठिक छ। अब के हुन्छ? मालाथेनको प्रभावले चाहिँ मर्दछ भनेर हामीले भन्छौँ। यो क्युलियर फेरोमेन ट्याब, अब ख्याल गर्नुहोस् है फेरि, यो क्युलियर फेरोमेन ट्याब अथवा मिथाइल युजिनल भन्ने चाहिँ के हो भन्नुहुन्छ भने तपाईँलाई चाहिँ प्राङ्गारिक कृषिमा प्रयोग गर्न पाइँदैन बास, ठिक छ। र प्राङ्गारिक कृषिमा के पाइन्छ? ट्यापहरू प्रयोग गर्न पाइन्छ। ख्याल गर्नुहोस् है फेरि, बुझ्नु भएको छ नि, ट्यापहरू प्रयोग पाइन्छ, जस्तै yellow streak trap, light trap, funnel trap, delta trap बास, ठिक छ। यस्ता खालका ट्यापहरू के हो भन्नुहुन्छ भने प्राङ्गारिक कृषिमा चाहिँ प्रयोग गर्न पाइन्छ भने तपाईँलाई मैले भनिहालेँ क्युलियर फेरोमेन ट्याब अथवा मिथाइल युजिनल नामक चाहिँ ट्यापहरू चाहिँ प्रयोग गर्न पाइँदैन भन्ने कुरा यसरी बुझ्नु होला। अर्को तपाईँलाई दिन्छ, तपाईँलाई के भन्न दिन्छ भने क्युलियर फेरोमेन अथवा मिथाइल युजिनल चाहिँ अनि फेरोमेन ट्यापबाट चाहिँ किराहरू नियन्त्रण गर्नलाई चाहिँ कुन तरिका मानिन्छ भनेर सोध्छ। कमा भौतिक, रासायनिक, जैविक वा एबिसी कुनै दिन सक्छ बास, ठिक छ। त्यति बेला कुन तरिका मानिन्छ भन्ने बित्तिकै जहिले पनि रासायनिक विधि अथवा रासायनिक तरिका। किन त भन्नुहुन्छ भने हामीले चाहिँ विभिन्न खालका चाहिँ अनि मालाथिन भन्ने बित्तिकै के भयो? विषादी भइहाल्यो बास, ठिक छ। त्यो विषादीको प्रभावले मर्ने हो, त्यो पनि के हो त भने रासायनिक तरिकाभित्र पर्छ भन्ने कुरा बुझ्नु होला। यहाँ यस्तै कुरा लेखेको छ, एकचोटि हेरौँ है त। अब इतिहास हेर्नुहोस् त, मैले अगाडि तपाईँलाई जे जे कुरा भनेको थिएँ ठ्याक्कै इतिहास छ बास, ठिक छ। अब हेर्नुहोस् त, मैले अगाडि तपाईँलाई भनेको थिएँ 1980मा अमेरिका युएसएदेखि विश्वमा आइपिएमको कन्सेप्ट कहाँबाट? आइपिएमको 1980देखि चाहिँ अमेरिकाबाट रहेछ भन्ने कुरा बुझ्नु होला। अर्को हेर्नुहोस् त, पेरुमा कपास खेती गर्ने कृषकबाट आइपिएम पद्धति विकास भएको बास, ठिक छ। कन्सेप्ट कहाँबाट? यताबाट भयो, कन्सेप्ट कहाँबाट? यताबाट भयो। र अर्को चाहिँ के हो भन्नुहुन्छ भने यसको विकास चाहिँ कहाँबाट भएको भन्ने बित्तिकै पेरु, हामीसँग देशको नाम हो पेरु, पेरुबाट भएको भन्ने कुरा बुझ्नु पर्यो।
यो त मैले अगाडि सबैभन्दा बढी सोध्ने क्वेसन यो, सबैभन्दा बढी सोध्ने क्वेसन यो भन्ने कुरा बुझ्नु होला। मैले अगाडि भनिहालेँ, नेपालमा के कहिले कुन किरा भनेर सोध्छ, 1997, 2054। चितवनबाट कुन किरा? खैरो थोप्ले अथवा मैले तपाईँलाई के भनेको छु, ब्राउन प्लान्ट होपर चाहिँ किरालाई नियन्त्रण गर्ने उद्देश्यले चाहिँ नेपालमा सुरु भएको यसरी। अर्को नर्वे सरकारको सहयोगमा, यो पनि कहिले काहीँ दिन्छ है तपाईँलाई, बुझ्नु भएको छ नि। यो खास के हो भन्नुहुन्छ भने 2000 तपाईँको हेर्नुहोस् त, 2000 तपाईँको 3 देखि 2008 सम्म पहिलो चरण, अर्को 2008 देखि 2013 सम्म दोस्रो चरण। वास्तविक छ, यसले दुईटा चरणमा चाहिँ यसले चाहिँ कार्यक्रम चाहिँ सञ्चालन गरेको भन्ने कुरा चाहिँ बुझ्नु होला। जस्तै तपाईँलाई दिन सक्छ हेर्नुहोस् त, जिल्लामा आइपिएम कृषक पाठशाला चाहिँ नर्वे सरकारको सहयोगमा चाहिँ कहिलेबाट कहिलेसम्म सञ्चालन भएको भन्ने बित्तिकै 2003बाट 13सम्म भन्ने कुरा चाहिँ बुझिराखिदिनु पर्यो है। अर्को हेर्नुहोस् त, इन्डोनेसियाबाट कृषक पाठशाला मैले भन्नु परेन, कहाँबाट? अगाडि मैले भनिहालेँ फिलिपिन्सबाट। यो नेपालमा यो दुईटा देशबाट भित्रिएको, नेपालमा कहाँबाट? यो दुईटा देशबाट भित्रिएको, यो कुरा बिर्सिनु भएन। तपाईँलाई दिइहाल्यो भने के दिन्छ? कि युएसए दिन्छ, कि दिइहाल्यो भने तपाईँलाई के दिन्छ? इन्डोनेसिया दिन्छ। वास्तविक छ, दुईटा मध्येमा एउटा अप्सन दिन्छ। यो तरिकाले साथीले चाहिँ प्रिपेयर चाहिँ गरिदिनु पर्यो है। अर्को हेर्नुहोस् त, आइपिएम कृषक पाठशाला नेपालमा सुरुमा धान बालीमा कुन संस्था, यो तपाईँलाई दिन सक्छ है। नेपालमा आइपिएमको चाहिँ सञ्चालन अथवा आइपिएमको सुरुवात गर्दा चाहिँ कुन संस्थाले चाहिँ सहयोग गरेको थियो भनेर सोध्छ। हामीसँग एफइओ वास्तविक छ। हामीले के भनेका छौँ? एफइओ भन्ने बित्तिकै चाहिँ नेपालले कहिले सदस्यता भन्ने बित्तिकै हेर्नुहोस् त, अनि कहिले भनेका छौँ? 2007मा भनेका छौँ। कहिले भनेका छौँ? 2007मा, विक्रमसम्म चाहिँ 2007मा भनेका छौँ। यसरी सञ्चालनमा आएको भन्न खोजेको है। अर्को हेर्नुहोस् त, अर्को चाहिँ के छ हेर्नुहोस् त, मैले अगाडि हेर्नुहोस् त, यहाँ तपाईँलाई 4 देखि 8 रहेछ, अर्को 9 देखि 13 हेर्नुहोस् त, यहाँ तपाईँलाई मैले 4 रहेछ हेर्नुहोस् त, 4 देखि 8 रहेछ र अर्को अटोमेटिक 9बाट 13 सम्म रहेछ भन्ने कुरा चाहिँ बुझ्नु होला। अनि कतै कतै तपाईँलाई कस्तो भेटिन्छ? कतै कतै तपाईँलाई यसरी भेटिन्छ क्या, 2003-4 देखि 2013-14 यसरी पनि भेटिन्छ, केही फरक पर्दैन है त। अर्को हेर्नुहोस् त, हामीसँग राष्ट्रिय आइपिएम समन्वय समिति भनेर रहन्छ, ठिक छ। राष्ट्रिय आइपिएम समन्वय समिति अध्यक्ष कृषि विभागको महानिर्देशक हुन्छ, के हुन्छ? कृषि विभागको महानिर्देशक हुन्छ। र अब फेरि जिल्लामा के हुन्छ? ठ्याक्कै जिल्लामा के हुन्छ? जिल्लामा के हुन्छ भने हामीसँग ज्ञान केन्द्र छ, हामीसँग कृषि विकास कार्यालय छ र त्यसको प्रमुख अथवा हामीले त्यसलाई के भन्छौँ अहिले 9औं अथवा 10औं तह कर्मचारी हुन्छौँ। जिल्लाको हकमा चाहिँ त्यो रहन्छ, जिल्लामा त्यो हुन्छ। र त्यसपछि अर्को चाहिँ के हुन्छ त भन्नुहुन्छ भने अब यहाँ राष्ट्रिय स्तरमा चाहिँ महानिर्देशक, कृषि विभागको महानिर्देशक हुँदो रहेछ भन्ने कुरा चाहिँ साथीले चाहिँ बुझिदिनु होला। ठिक छ। अब मलाई भन्नुहोस् त, मलाई के कुरा भनिदिनु पर्यो भने यहाँले मलाई कृषि विभाग अन्तर्गत कतिवटा हेर्नुहोस् त, मलाई एउटा चाहिँ मलाई भनिदिनु पर्यो हेर्नुहोस् त, एउटा के भनिदिनु पर्यो भने कृषि विभाग अन्तर्गत यो कुरा भनिदिनुहोस् त, कृषि विभाग हेर्नुहोस् त, कृषि विभाग अन्तर्गत कतिवटा हेर्नुहोस् त, कतिवटा डिडिजी राखिदिन्छु, डिडिजी को दरबन्दी, एउटा दरबन्दी छ, यसलाई राख्दै मैले यसलाई राख्दै एउटा। अर्को तपाईँलाई हेर्नुहोस् त, खाद्य विभाग हेर्नुहोस् त, खाद्य विभाग हेर्नुहोस् त, खाद्य विभाग अन्तर्गत कतिवटा डिडिजी को दरबन्दी छ मलाई भन्नुहोस्। अब मलाई भन्नुहोस् यो क्वेसन, बस ठिक छ, यसको एन्सर यहाँले मलाई भनिदिनुहोस्, के हो यसको एन्सर? ल ठिक छ, राकेश कुमारले सी भनेर भन्नुभएको छ। त्यसपछि एकको 5 जना भनेर भन्नुभएको छ, एकको 5 जना भन्नुभएको छ रोशन उब्राकोटीले। अनि अरू साथीहरूको के छ? के छ अरू साथीहरू भन्नुहोस् त। सिर्जना कुँवर एकको 4 जना, बीको 3 जना, ठिक छ। अनि अर्को चाहिँ एकको चाहिँ 4 जना, अर्को चाहिँ भन्नुभएको छ, ठिक छ। अरू अरू साथीहरू अरू अरू यतिले मात्रै पुग्दैन है, यतिले मात्रै पुग्दैन है, यतिले मात्रै पुग्दैन है। सबैजनाले तपाईँले त पढ्नु भएको रहेछ भन्ने कुरा यसबाट थाहा हुन्छ क्या, तपाईँले पढ्नु भएको रहेछ भन्ने कुरा यसबाट पनि तपाईँले थाहा हुन्छ, यो कुरा ख्याल गर्नु होला है। अरू साथीहरू अरू सिर्जना कुँवरको ठिक छ। अरू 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 अब हेरौँ है त, अब यस्ता कुरामा यहाँहरू चाहिँ झुक्किने होइन क्या साथी। यस्ता कुरामा पनि के भन्नुहुन्छ भने तपाईँहरू झुक्कियो भने त बर्बाद भइहाल्ने। यस्ता सामान्य सामान्य कुरामा यहाँहरू नझुक्किनुहोस् है साथीहरू, बास ठिक छ। मैले तपाईँलाई के भन्नुहुन्छ भने अनि तपाईँलाई मैले के भनेको छु भनेका साथीले ख्याल गर्नुहोला। मैले तपाईँलाई के भन्नु, कृषि विभाग अन्तर्गत चाहिँ चारवटा उपमान छ, डिडिजी भने क्या बुझ्नु भएको छ नि हेर्नुहोस् त, डिडिजी डेपुटी हेर्नुहोस् त जेनरल डिरेक्टर भने आवाज ठिक छ, डिडिजी भने आवाज ठिक छ। तपाईँले चाहिँ उपमहानिर्देशक भने बित्तिकै फ्याट्टै मिलाउनुहुन्थ्यो, उपमहानिर्देशक भने ठ्याक्कै मिलाउनुहुन्थ्यो, बास ठिक छ। त्यो भएर तपाईँले मैले के गरेँ भने डिडिजी भनेर तपाईँलाई राखे हो, के राखे हो, डिडिजी भनेर राखे हो। यो तरिकाले साथीले चाहिँ बुझ्नु होला। अब कतिवटा भने बित्तिकै कृषि विभाग अन्तर्गत चाहिँ कतिवटा, चारवटा, र अर्को खाद्य विभाग अन्तर्गत कतिवटा, तिनवटा। यो पनि साथीले चाहिँ मजासँग लगाएर चाहिँ बुझ्नुभयो। अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने के हेर्नुहोस् त, अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने यहाँले अर्को कुरा पनि यहाँले चाहिँ बुझ्नुपर्नेछ, बास ठिक छ। अब हामीले चाहिँ महाशाखा कतिवटा भनेका छौँ त भन्दाका साथी हेर्नुहोस् त, महाशाखा हामीले कतिवटा भनेका छौँ त भने कृषि विभाग अन्तर्गत चाहिँ तिनवटा महाशाखा भनेका छौँ। कतिवटा भनेका छौँ, तिनवटा महाशाखा भनेका छौँ, तिनवटा महाशाखा भनेका छौँ, बास ठिक छ। अब अरू हामीले के भनेका छौँ त भन्नुहुन्छ भने तिनवटा महाशाखामा एक एकजना उपमहानिर्देशकको दरबन्दी अटोमेटिक भइहाल्यो, बास ठिक छ। र त्यसपछि अर्को हामीले के भनेका छौँ, एउटा के छ भने त्यहाँ परियोजना कार्यान्वयन एकाइ भन्ने छ। त्यो परियोजना कार्यान्वयन एकाइ पनि एकजना के छ, उपमहानिर्देशक छ। के छ, एकजना उपमहानिर्देशक छ। त्यसकारण साथीले के कुरा बुझिदिनु पर्यो, त्यसकारण साथीले के कुरा बुझिदिनु पर्यो भन्नुहुन्छ भने तिनवटा चाहिँ अनि उपमहानिर्देशक महाशाखा भइहाल्यो, एउटा परियोजना कार्यान्वयन एकाइ भन्ने छ। त्यो परियोजना कार्यान्वयन एकाइ पनि उपमहानिर्देशक दरबन्दी छ भने यता तपाईँले यसो हेर्नुभयो भने अब कता भन्ने बित्तिकै हेर्नुहोस् त, अब कता भन्नुहुन्छ भने यता तपाईँले कता हेरिदिनु भयो भन्नुहुन्छ भने यता तपाईँले चाहिँ खाद्य विभाग अन्तर्गत यहाँले हेर्नुहोस् त, खाद्य विभाग अन्तर्गत चाहिँ यहाँले हेरिदिनु भयो भने के हुन्छ त भन्नुहुन्छ भने खाद्य विभाग अन्तर्गत चाहिँ जम्मा कतिवटा भन्ने बित्तिकै चाहिँ तिनवटा, कतिवटा भन्ने बित्तिकै तिनवटा भन्ने कुरा बुझ्नु होला। पशु सेवा विभाग अन्तर्गत पनि कतिवटा छन्, पशु सेवा विभाग अन्तर्गत पनि तिनवटा भन्ने कुरा यसरी साथीहरूले चाहिँ बुझ्नु होला। यो क्वेसन सबभन्दा चाहिँ नर्मल र सामान्य क्वेसन हो नि, एकदम सामान्य क्वेसन हो है साथीहरू। यो यस्तो क्वेसनमा के हो भन्नुहुन्छ भने यहाँले चाहिँ मिसै गर्ने क्वेसन त फ्याट्ट लाएर चाहिँ मिलाउने भन्ने कुरा चाहिँ बुझ्नु होला। यो क्वेसन तपाईँले झुकिनु भयो भने त बर्बादै हुन्छ है, महाबर्बाद। हेर्नुहोस् त, बर्बाद पनि महाबर्बाद हुन्छ, ख्याल गर्नु होला है त। अब हेरौँ है त, अब यति गरिसकेपछि अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने यहाँ थोरै मैले तपाईँलाई अगाडि मैले तपाईँलाई भनिसकेको छु, बास हेर्नुहोस् त। अब यहाँ तपाईँलाई मैले के भनेको छु भन्नुहुन्छ भने अब यतातिर पनि साथीहरू आउनु होला। अर्को 1992 हेर्नुहोस् त, संयुक्त राष्ट्र सङ्घले आइपिएम उपयुक्त यसले भन्न खोजेको के भन्नुहुन्छ भने हामीसँग संयुक्त राष्ट्र सङ्घ छ, हामीसँग युएन छ, बास ठिक छ, अथवा युएनओ भनौँ न, हेर्नुहोस् त, युनाइटेड नेसन अर्गनाइजेसन, बास ठिक छ। यसले के भन्न खोज्यो भने आइपिएम ठिक छ है, यो आइपिएम पद्धति ठिक छ भनेर यसले उपयुक्त चाहिँ ठहर गरेको। यसरी यो सोधिरहन्छ, दक्षिण पूर्वी एसिया अन्तर्गत सामुदायिक आइपिएम कार्यक्रम सदस्यता चाहिँ नेपालले कहिले लिएको भन्ने बित्तिकै 1979मा। कहिले रहेछ, 1979मा रहेछ भन्ने कुरा बुझ्नु होला। यहीँ भनेको छु कुन योजनाबाट, नवौँ योजनाबाट चाहिँ उच्च प्राथमिकता राखेर चाहिँ अगाडि बढेको भन्ने कुरा बुझ्नु होला है। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भने आइपिएमको सिद्धान्त कतिवटा, चारवटा, बास ठिक छ। यो क्वेसन सोधेको छ नि तपाईँलाई रिटर्नमा, केही छैन भन्छु, बास ठिक छ, केही समयपछि म तपाईँलाई भन्छु आइपिएम फाइदाहरू के हो भनेर सोध्छ, महत्त्व के हो भनेर सोध्छ। यो क्वेसन अहिले म एकछिनमा जान्छु, पहिला साथीहरूले चाहिँ थोरै यतातिर ध्यान दिनु होला, बास ठिक छ। अब यो आइपिएमका सिद्धान्तहरू कतिवटा भन्दा हामी कहिले पनि चुकिँदैन, कतिवटा, चारवटा भन्छौँ। कतिवटा, चारवटा। तपाईँहरू ढुक्क भएर बस्नु, माथिका सबै दिन्छ, दायाँ बायाँ केही पनि हुँदैन, दायाँ बायाँ केही पनि हुँदैन, बास ठिक छ। मजासँग तपाईँलाई के दिन्छ, कमा स्वस्थ बिरुवा हुर्काउनु, खमा मित्रजीवको सुरक्षा गर्नु, गमा हेर्नुहोस् त नियमित अवलोकन गर्नु, घमा तपाईँलाई चाहिँ कृषक के अरे सरी घमा तपाईँलाई माथिका सबै दिन्छ। माथिका सबै हामीले चाहिँ मजासँग चाहिँ बुझिहाल्छौँ, समस्या भएन, बास ठिक छ। अब हेर्नुहोस् त, यदि तपाईँलाई, अब हेर्नुहोस् है साथीहरू, यदि तपाईँलाई के भन्नुहुन्छ भने माथिका सबै दिएन भने, बुझ्नु भएको छ नि, माथिका सबै दिएन भने जहिले पनि यो एक नम्बर प्राथमिकता छ नि, यो सबैभन्दा इम्पोर्टेन्ट एक नम्बर प्राथमिकता हान्ने, बास ठिक छ। स्वस्थ बिरुवा हुर्काउनु भनेको छ नि, मैले तपाईँलाई के भनिहालेँ, माथिका सबै दियो भने माथिका सबै हान्नु पर्यो, माथिका सबै दिएन भने स्वस्थ बिरुवा हुर्काउनु अथवा हेर्नुहोस् त हेल्थी चाहिँ क्रप ग्रो, बास ठिक छ। यो बुझ्दा यहाँले चाहिँ बिर्सन पाइँदैन। अर्को तपाईँलाई कुन होइन भनेर दिन्छ, तपाईँलाई अप्सन हेर्नुहोस् त, एमा ए, हेर्नुहोस् त बीमा यो, अर्को सीमा यो, र त्यसपछि अर्को हेर्नुहोस् त डीमा, बास ठिक छ। डीमा एबिसी कुनै दियो भने कुन होइन भन्ने बित्तिकै बाहिरको दिन्छ, ढुक्क भएर बस्नु होला, कुन हो भन्दा ढुक्क भएर बस्नु होला, अल अफ the above भनेर दिन्छ। यसरी अल अफ the above दिन दिएन भने स्वस्थ बिरुवा हुर्काउन एक नम्बरको राख्ने, एक नम्बरको दिएन भने दुई नम्बरको जाने, दुई नम्बर दिएन भने के गर्नुपर्ने छ, तिन नम्बरको जाने भन्ने कुरा साथीले चाहिँ बुझ्नु पर्यो है त। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ हामीले के भन्छौँ भने आइपिएमका फाइदा हामी सबैलाई थाहा छ, बास ठिक छ। हामीलाई के थाहा छ भन्नुहुन्छ भने आइपिएममा हामीले सकेसम्म अन्तिम आवर मात्र विषादी प्रयोग गर्छौँ भनेर हामीले भनेका हुन्छौँ, वास्तविक छ। र विषादी पनि हामीले के भनेका छौँ, विषादी पनि हामीले सकेसम्म हेर्नुहोस् त अनि कम हेर्नुहोस् त हानिकारक खालका विषादीहरू हामीले भनेका छौँ नि, रातो, पहेँलो, निलो, हरियो भनेका छौँ। हेर्नुहोस् त, सबैभन्दा कडा रातो भनेका छौँ र हेर्नुहोस् त त्यसपछि अलिकति कम हेर्नुहोस् त पहेँलो, रातो, पहेँलो भनेका छौँ, त्यसपछि अर्को अलिक कम निलो भनेका छौँ, रातो, पहेँलो, निलो, हरियो। र जहिले पनि के हो भने प्राविधिकको दृष्टिकोणले ठिक अथवा प्राविधिकले सिफारिस गर्ने विषादी चाहिँ हामीले चाहिँ अन्तिमबाट चाहिँ लिएका छौँ। त्यसकारण के हो भन्नुहुन्छ भने हामीले यस्ता विषादीहरू चाहिँ सकेसम्म आइपिएममा कम हानिकारक खालका विषादीहरू चाहिँ हामीले प्रयोग गर्दछौँ भन्ने कुरा चाहिँ बुझ्नु होला। जस्तै हेर्नुहोस् त यहाँ तपाईँलाई के भनेको छ हेर्नुहोस् त, दिगो विकासको लागि हामीलाई किन आइपिएम चाहियो त भन्दा हामीले कुनै पनि चिजहरू वास्तविक छ हामीले दिगो रूपमा उत्पादन गर्नको लागि, दिगो रूपमा हामीले लिनको लागि वास्तविक छ हामीलाई आइपिएम चाहिन्छ वास्तविक छ। यदि हामीले हेर्नुहोस् त व्यापक मात्रामा हामीले विषादीहरू प्रयोग गऱ्यौँ र व्यापक मात्रा विषादीहरू प्रयोग गर्न बित्तिकै के हुन्छ, जमिनको पनि हेर्नुहोस् त अनि स्ट्रक्चरहरू पनि बिग्रिने सम्भावना भयो। अर्को के हुने भयो हेर्नुहोस् त, बाली नालीमा रोगसँग लड्ने क्षमता पनि डिक्रिज हुने भयो हेर्नुहोस् त, डिक्रिज हुने भयो हेर्नुहोस् त। र त्यसकारण के हो भन्नुहुन्छ भने हामीले दिगो रूपमा अथवा लामो समयसम्म चाहिँ हेर्नुहोस् त विकास गर्न पर्यो र गरिबी निवारण मद्दत पुग्छ। त्यसले के गर्छ, लामो समयसम्म हामीले चाहिँ अनि के गर्छ, दिगो रूपमा आइपिएम विधिद्वारा खेती गर्दा के हुन्छ भन्नुहुन्छ भने त्यसबाट भएको फाइदाले गरिबीलाई पनि न्यूनीकरण गर्नमा मद्दत पुग्छ भनेको यसरी। अर्को कृषि उत्पादनमा हेर्नुहोस् त मद्दत, यो त अभियसली भइहाल्छ वास्तविक छ, उत्पादनमा के गर्छ आइपिएमले मद्दत गरिहाल्छ यसरी। अर्को उत्पादनमा खतराहरू घटाउँछ। मैले अगाडि तपाईँलाई भनेको थिएँ हेर्नुहोस् त, अनि प्रशस्त मात्रामा विषादीहरू प्रयोग गरियो अथवा हेर्नुहोस् त त्यो विषादीहरू प्रयोग गरिसकेपछि चाहिँ किराले चाहिँ रेसिस्टेन्स गर्ने क्यापासिटी अथवा हेर्नुहोस् त उसले चाहिँ रोगसँग लड्ने क्षमता वृद्धि हुन्छ वास्तविक छ, उसले के गर्छ वृद्धि हुन्छ वास्तविक छ। जस्तै हेर्नुहोस् त हामीले के गर्छौँ, 400 mg औषधि खाइरहेछौँ भने अबको 2 वर्षपछि 400 mg काम नगरेर 400 भन्दा भोल्युम बढाउनु पर्ने अवस्था हुनसक्छ, त्यसकारण खतराहरू चाहिँ घटाउँछ भनेको यसरी। अर्को हेर्नुहोस् त कृषकको आय बढाउँछ, यो त अभियसली आय स्तरै बढाउने हो हेर्नुहोस् त यसरी भन्न खोजेको, किनभने कम खर्चिलो हुन्छ र कम खर्चिलो हुन बित्तिकै के हुन्छ भने आयहरू बढाउँछ यसरी। कृषकको स्वास्थ्यमा सुधार गर्छ, त्यही हो आइपिएम मकसद बनाएको हो, मान्छेलाई स्वस्थ अथवा हेर्नुहोस् त विषादी रहित तरकारी बालीहरू उपभोग गर्ने भन्न खोजेको यसरी। अर्को वातावरण दूषित हुनबाट बचाउँछ, हेर्नुहोस् त प्रशस्त मात्रामा चाहिँ हामीले विषादी प्रयोग गरेर भने वातावरण समेत अथवा माटोमा भएका माइक्रो अर्गानिजम अथवा हेर्नुहोस् त हामीसँग चाहिँ विभिन्न जैविकतालाई समेत चाहिँ हरास ल्याउने अनि कामबाट चाहिँ यसले बचाउँछ भन्न खोजेको है त। अर्को कृषकलाई सक्षम हुन मद्दत पुर्याउँछ, हेर्नुहोस् यो ठिक छ है, यो राम्रो छ है, हो यस्ता कुराहरू पनि आइपिएमले जोड गर्छ भनेको छ। त्यसकारण यो कुरा पनि तपाईँलाई सोध्छ, आइपिएमका फाइदाहरू के हुन्, आइपिएम महत्त्व के हो भनेर दिन्छ। त्यति बेला मैले 2 4 6 7वटा बुँदा चाहिँ यही राखेको छु भन्ने कुरा ख्याल गर्नुहोला है त। अब अर्को हेर्नुहोस् त, नेपालमा कृषकले अपनाइसकेका केही आइपिएमका विधिहरू, यो पनि सोधिरहने क्वेसन वास्तविक छ, यो तपाईँलाई दिन्छ है। नेपालमा चाहिँ तपाईँको स्थानीय स्तरमा भन कहिलेकाहीँ दिन्छ, यसलाई पनि साथीहरूले चाहिँ छुट्याउनु मिल्दैन, यसलाई पनि मजासँग तपाईँलाई स्थानीय स्तरमा आइपिएम विधिद्वारा चाहिँ तलका मध्ये कुन कुन कुराहरू प्रयोग गरेर खेती गरिँदै आएको छ भनेर सोध्छ। हामीले भनेका छौँ त निम प्रयोग गर्छौँ, टिमुर प्रयोग गर्छौँ, बोझो प्रयोग गर्छौँ, तितेपाती प्रयोग गर्छौँ, ज्वानो प्रयोग गर्छौँ, तोरी वास्तविक छ। यो सबैहरू प्रयोग गरेर के गर्छौँ, अन्न बाली चाहिँ भण्डारण गर्छौँ भन्न खोजेको। तपाईँलाई सोधेको छ स्थानीय स्तरमा पाइने चाहिँ कुन कुन स्रोत साधनहरू प्रयोग गरेर चाहिँ अनि भण्डारण चाहिँ गर्ने गरेको पाइन्छ भनेर सोधेको छ। त्यति बेला ए निम, बोझो, तितेपाती, असुरो, ज्वानो वास्तविक छ, यिनीमा चाहिँ मिसाएर चाहिँ के गरिन्छ, भण्डारण गरिन्छ भन्ने कुरा बुझ्नु होला। अब अर्को हेर्नुहोस् त, अब अर्को के छ हेर्नुहोस् त, काठको धुलो, गहुँ, साबुन पानी, सुर्तीको झोल प्रयोग गरी तरकारी बालीमा। अब तपाईँलाई दिन्छ स्थानीय स्तरमा अथवा आइपिएम विधिद्वारा तरकारीमा लाग्ने किरालाई चाहिँ कसरी व्यवस्थापन गरिन्छ भनेर सोध्छ। त्यति बेला यही हो साथीहरू, धुलो, गहुँ, साबुन, सुर्ती वास्तविक छ, यिनीको एउटा मिक्सर बनाएर चाहिँ प्रयोग गर्ने भन्न खोजेको है। अर्को यहाँ के भन्यो तपाईँलाई, सुन्तला जातका फलफुल लहरी तरकारीमा औँसा किरा नियन्त्रण गर्न फेरोमेन ट्याब चाहिँ अनि अथवा खेतबारीको फेरोमेन ट्याब अनि प्रयोग गर्ने अथवा चाहिँ खेतबारीको सरसफाइ गर्ने भनेको छ, बुझिहाल्नुहुन्छ। स्थानीय वनस्पतिबाट तयार गर्ने झोलमल, गाईको गहुँ र मोही हेर्नु वास्तविक छ, यो कुराहरू चाहिँ प्रयोग गर्ने भन्न खोजेको है। अर्को विभिन्न पासोहरू कुरा आइसक्यो वास्तविक छ। र केही ढुसीजन्य हामीसँग तपाईँ हामीसँग थाहा छ नि, बिटी छ हामीसँग, एनपिबी छ हामीसँग हेर्नुहोस् त, मेटाराइजियम एनिसोप्लाइस हेर्नुहोस् त, ब्याक्टोसेरा कम्पोजिट छ वास्तविक छ। हो यस्ता कुराहरू चाहिँ प्रयोग गर्ने भन्न खोजेको र मित्र जीवहरूको संरक्षण गर्ने भनेको छ। नेपालमा चाहिँ यस्ता खालका चिजहरू चाहिँ अपनाउँदै आइरहेको छ भन्न खोजेको है। अब अर्को हेर्नुहोस् त, अब अर्को के छ भन्नुहुन्छ भने फलफुल तथा तरकारी बालीमा चाहिँ हेर्नुहोस् त, फलफुल तथा तरकारी बालीमा फेरोमेन ट्याबको प्रयोग भनेको छ। के भनेको छ? फेरोमेन ट्याबको प्रयोग भनेको छ। यसलाई पनि साथीले एकदम ख्याल गर्नु होला, वास्तविक छ।
अब हेर्नुहोस् त, अब यसमा चाहिँ के छ भने क्या, यसमा के छ भन्नुहुन्छ भने मजासँग ख्याल गर्नुहोस् है। जस्तै मैले तपाईँलाई अगाडि भनेको छु ठ्याक्कै कुकुर बिर्स करको औँसा किरा नियन्त्रण गर्न क्युलियर नाम फेरोमोनको प्रयोग गर्ने, भर्खर मैले तपाईँलाई भनेको कुरा हो, नयाँ कुरा होइन साथीहरू, बास ठिक छ। अर्को मैले तपाईँलाई के भनेको छु हेर्नुहोस् त, फेरोमोन ट्याबको बट्टाभित्र राख्यो, यो पनि मैले भनेको छु। 5 थोपा क्युलियर र 5 थोपा मालाथिन, कति फिट? 5 फिट। प्रतिरोपण कतिवटा? 5वटा। यो पनि मैले तपाईँलाई मजासँग भनेको छु। यो पनि मैले तपाईँलाई भनेको छु, फेरोमोन गन्ध अथवा पोथी किराको गन्ध, फेरोमोनको गन्धले भाले किरा झिङ्गाहरू अथवा हेर्नुहोस् त भाले झिङ्गाहरू आकर्षित भई मालाथिनको प्रभावले मर्छ। मैले भनेको छु फेरोमोन गन्धले के गर्छ? भाले झिङ्गाहरू मर्छ। तर यसले के निकाल्छ? पोथीको गन्ध निकाल्छ। के गर्छ? पोथीको गन्ध निकाल्छ भनेको है। प्रतिरोपण कतिवटा? 5वटा मैले भनिहालेँ। अर्को फलफुलमा लाग्ने औँसा किरा नियन्त्रण गर्न मिथाइलिजोन, यो पनि मैले भर्खर भने अगाडि भनेको कुरा हो, मैले धेरै बोलिनँ, बास ठिक छ। त्यसपछि हेर्नुहोस् त, 5-5 थोपाका दरले मिथाइल युजिन र मालाथिन जोड राख्नुपर्छ। माथिमा आएको छ, तल पनि आएको छ। यो तपाईँलाई सोधेको छ नि, कति कति महिनाको अन्तरमा मालाथिन हेर्नुहोस् त र त्यसपछि झोल चाहिँ प्रतिरोपण ट्याबभित्र राख्ने भनेर सोध्छ। जहिले पनि के हो भन्नुहुन्छ भने एक एक महिनाको अन्तरमा। तपाईँलाई कहिलेकाहीँ के दिन्छ, यसरी पनि दिएको छ एकचोटि, 15बाट तपाईँको 30 दिन, 30देखि तपाईँको 45 दिन, 45देखि तपाईँको 60 दिन, यो तरिकाले सोधेको छ। त्यति बेला के हो भने 30देखि 45 दिन कति रहेछ, 30देखि 45 दिन हो भन्ने कुरा चाहिँ बुझ्नु होला। अर्को फेरोमोन ट्याबबाट किरा नियन्त्रण गर्नु रासायनिक तरिका हो भने ट्यापबाट किरा नियन्त्रण गर्नु भौतिक विधि हो, बास ठिक छ। मजासँग यहीँ राखिदिएको छु, बास ठिक छ। त्यो भएर यसलाई यो तरिकाले साथीले चाहिँ ख्याल गर्नु होला है। एउटा क्वेसन टिप्नुहोस् त, रिटर्नको एउटा क्वेसन टिप्नुहोस् त, एउटा क्वेसन टिप्नुहोस् त। आइपिएमको बारेमा संक्षिप्तमा लेखी, आइपिएमको बारेमा संक्षिप्तमा लेखी, आइपिएम बारेमा संक्षिप्तमा लेखी, संक्षिप्तमा लेखी, संक्षिप्तमा लेखी, आइपिएमको बारेमा संक्षिप्तमा लेखी, यसको फाइदा तथा महत्त्वबारे लेख्नुहोस् त। यसको फाइदा तथा महत्त्वबारे लेख्नुहोस् त। यसको फाइदा तथा महत्त्वबारे लेख्नुहोस्, बास ठिक छ। अब क्वेसन यसबाट यो क्वेसन आउँछ र सोधेको पनि छ, यो पनि साथीहरूले चाहिँ ख्याल गर्नु होला, बास ठिक छ। अब यो क्वेसनलाई ट्याक्कल कसरी गर्ने मलाई भन्नुहोस् त। अब यहाँले सक्नुहुन्छ सक्नु मलाई भन्नुहोस्, पहिला यहाँले सक्नुहुन्छ नै यो क्वेसन मलाई भन्नुहोस् त, सक्नुहुन्छ नै मलाई भन्नुहोस्। सक्नुहुन्न भने एउटा लेख्छु र सक्नुहुन्छ भन्दा यहाँले सकिहाल्नुहुन्छ है। ल भन्नुहोस् त, सक्नुहुन्छ कि नै? ल भन्नुहोस् त। हो, सकिन्छ भन्नुभएको छ। यो हो नि त चिज भनेको हो, यो हो नि त चिज भनेको ठ्याक्क यो हो नि त चिज भनेर सकिन्छ भनेर भन्नुभएको छ। मनोज थापा सकिन्छ भन्नुभएको छ। मैसरा पनि सकिन्छ भनेर भन्नुभएको छ। अर्को आनन्द पोखरेल सकिन्छ भनेर भन्नुभएको छ। बेनिफिट र इम्पोर्टेन्स एउटै लेख्ने, एउटै लेख्ने सबिना शाह सकिन्छ भन्नुभएको छ। दिलमाया सकिन्छ भनेर भन्नुभएको छ। अर्को प्रतीक्षा साउद सकिन्छ भनेर भन्नुभएको छ। शिवचन्द्र यादव सकिन्छ भनेर भन्नुभएको छ। अरू साथीहरू लक्ष्मी विष्ट सकिन्छ भनेर भन्नुभएको छ। अरू साथीहरू अरू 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 साथीहरू सकिन्छ सकिन्छ हेर्नुहोस् त। प्रतिभा सकिन्छ सकिन्छ, पुनम शर्मा सकिन्छ र त्यसपछि अनि अर्को तेज अनि कुमारी सकिन्छ भनेर भन्नुभएको छ। लक्ष्मण यादव सकिन्छ भनेर भन्नुभएको छ। मैले धेरै बोलिनँ, बास ठिक छ। हो, यस्तो भयो भने पढाउन जाँगर पनि मलाई मजासँग लाग्छ। कम्तीमा पढाउन बित्तिकै यहाँले मजासँग चाहिँ बुझिदिनु पर्ने, सबले सकिन्छ भनेर भन्नु भन। कन्फ्युज छ भने यहाँले मलाई लेखेर मैले चाहिँ जिमेल टेक्स्ट गरिदिएको छु र यहाँले मलाई पठाउन सक्नुहुन्छ है त। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने क्या, अब ख्याल गर्नुहोस् त। अब राइट, एउटा राम्रो क्वेसन सोध्नु भएको छ, एउटा मनोज थापाले राम्रो सोध्नु भएको छ, बास ठिक छ, राम्रो सोध्नु भएको छ हेर्नुहोस् त। के अरे दिलमाया बहिनीले राम्रो सोध्नु भएको छ, बास ठिक छ। अब हेर्नुहोस् त, हो राइट, सिद्धान्त परिचय एउटै हो सर भनेर भन्नुभएको छ, त्यसो होइन बहिनी, बास ठिक छ। अब यसलाई के गर्नु पर्यो भन्छ भने, यसलाई के गर्नु पर्यो भने यहाँ मजासँग हेर्नुहोस् त, ए परिभाषा यहीँ राखेको छु त, परिभाषा यहीँ राखेको छु नि त, हेर्नुहोस् त मजासँग परिभाषा यहीँ राखेको छु नि त, होइन र भने बास ठिक छ। यसमा के गर्ने, यसको इतिहासहरू एक दुईटा कुराहरू, दुई तिनवटा कुराहरू चट्ट यहाँ राखिदिने, बास ठिक छ। परिचयको पाठ सकियो र परिचय सँगसँगै यो जहिले पनि यो कुरा छुटाउन पाइँदैन। आइपिएम सिद्धान्त छ नि, यो कुरा छुटाउनै पाइँदैन। यो आइपिएम यो के गर्ने, यसलाई पनि परिचयको पाठमा राख्ने, के गर्ने, परिचयको पाठ राख्ने सिद्धान्तलाई, बास ठिक छ। बल्ल जाने आइपिएममा फाइदा लेख्ने, तलबाट आइपिएम फाइदा निम्न अनुसार रहेका छन् लेख्ने, 5 नम्बरमा आउँछ तपाईँलाई क्वेसन। यति बेला 7वटा मैले ए लेखाएको छु र 3-4वटा यहाँले थपेर कतिवटा पुर्याउनु त भन्नुहुन्छ भने 8-10वटा बुँदाहरू पुर्याउने अनि चट्ट निष्कर्ष लेखेर टुङ्ग्याउने, बास ठिक छ। सर फाइदा र महत्त्व एउटै, फाइदा महत्त्व एउटै, बास ठिक छ।
त्यसपछि अर्को चाहिँ हेर्नुहोस् त, अर्को सर नेपालमा ब्यान्डेड पेस्टिसाइड 24वटा होइन, 24वटा होइन, 26वटा हो है त, 26वटा बास, ठिक छ। त्यसपछि चाहिँ ल ठिक छ, ल ठिक छ है। म अब त्यसो भए थोरै तपाईँसँग अलिकति अगाडि बढ्छु। अब अर्को चाहिँ हामीसँग के छ भन्नुहुन्छ भने एकीकृत शत्रुजीव व्यवस्थापनका विधि अथवा तरिकाहरू भनेर भनेको छ, बास ठिक छ। विधि अथवा तरिकाहरू भनेको छ, यसलाई पनि साथीले एकदमै ख्याल गरौँ, बास ठिक छ। अब हेर्नुहोस् त, अब यसमा चाहिँ के गरिदिनु पर्यो भन्नुहुन्छ भने हेर्नुहोस् त, यसमा चाहिँ के गरिदिनु पर्यो भन्नुहुन्छ भने यो रिटर्नमा अब ख्याल गर्नुहोस् है, यो रिटर्नमा के हो भन्नुहुन्छ भने सबैभन्दा बढी दोहोरिएको क्वेसन, यो सबभन्दा बढी दोहोरिएको क्वेसन हो, बास ठिक छ। हेर्नुहोस् त, अनि सबभन्दा बढी चाहिँ दोहोरिएको क्वेसन हो भन्ने कुरा चाहिँ ख्याल गर्नु होला, बास ठिक छ। यो दोहोरिएको क्वेसन कतिबाट दोहोरिया छ यो तपाईँले हेर्न मन छ भने हेर्नुहोस् त, यो रिटर्न क्वेसन कतिबाट दोहोरिया छ भन्ने कुरा एकचोटि हेर्नुहोस्। अब तपाईँले यो अहिले मैले जुन पढाउँदैछु नि यहाँले ध्यान दिनु भएन भने कति गाह्रो हुन्छ भन्ने कुरा ख्याल गर्नु होला। कतिसम्म छ हेर्नुहोस् त, कतिसम्म हेर्नुहोस् त, तपाईँलाई चाहिँ यो क्वेसन कतिसम्म दोहोरिएको छ भने यता छैन, यो सोइल टिचिङ भनेपछि यो धेरै पटक दोहोरिएको क्वेसन छ, बास ठिक छ। मैले यता चाहिँ नोटहरू मैले तपाईँलाई चाहिँ मेलमा चाहिँ टेक्स्ट गरेको रहन्छु, यो सबैभन्दा बढी चाहिँ दोहोरिएको छ भन्ने कुरा चाहिँ बुझिराख्नुलाई यो दोहोरिएको छ है। जस्तै म तपाईँलाई यो यसमा छ कि एकचोटि म तपाईँलाई हेरिदिनु त हेरिदिन्छु र सम्भवतः यसमा चाहिँ हिमालयन बुक भनेर चाहिँ तपाईँलाई राखेको यसमा ठिक छ। अब हेर्नुहोस् त, यसमा चाहिँ पक्कै पनि देखिन्छ यसमा, ठिक छ। यसमा कतिबाट रिपिट भएको छ भन्ने कुरा मजासँग देखिन्छ है त, कतिबाट रिपिट भएको छ भन्ने कुरा तपाईँलाई मजासँग देखिन्छ है त। अब हेर्नुहोस् त, कतिबाट दोहोरिएको रहेछ यो क्वेसन एकचोटि हेरौँ है त। रिटर्नमा प्रोटेक्सनमा सबैभन्दा इम्पोर्टेन्ट क्वेसन हो। अब हेर्नुहोस् है, अब हेर्नुहोस् है, ए यहाँ के भन्नुहोस्, कतिबाट दोहोऱ्याएर चाहिँ हेर्नुहोस्। अब क्वेसन कतिबाट दोहोऱ्याएर चाहिँ आफै हेर्नुहोस्, अब मैले धेरै बोल्दैन। अब हेर्नुहोस् कतिबाट दोहोऱ्याएर चाहिँ हेर्नुहोस्, हेर्नु हो बास ठिक छ। अब कतिबाट दोहोऱ्याएर चाहिँ क्वेसन हेर्नुहोस्, ए अहिले पढाउँदैछु जुन क्वेसन 2079 नारको टिफोमा सोध्याएर छ, हेर्नुहोस् है, टिफोमा सोध्याएर छ यसरी। त्यसपछि अर्को हेर्नुहोस् त, त्यसपछि अब अर्को के छ हेर्नुहोस् त, अर्को तपाईँलाई कहाँ दोहोऱ्याएर रहेछ अनि T4 र T5 दुइटैमा रहेछ। 2079 सङ्घ नाप्रासमा रहेछ, 2080 प्रासमा रहेछ, 2080 कर्णालीमा पाँचौँमा रहेछ, 2081 प्रासा नाप्रासा रहेछ, अर्को 2081 कोशी पाँचौँ 81मा रहेछ। कति ठाउँ दोहोऱ्याएर रहेछ? अब त देख्नुभयो होला नि त, अब त देख्नुभयो होला नि त कति ठाउँ दोहोऱ्याएको छ भन्ने कुरा हो। यो सबैभन्दा इम्पोर्टेन्ट क्वेसन हो, ठिक छ, यो सबैभन्दा इम्पोर्टेन्ट क्वेसन हो। त्यसकारण तपाईँले चाहिँ यो प्रोटेक्सनमा मैले तपाईँलाई यति भन्यो भने साथीले पक्कै पनि चाहिँ बुझ्नुहुन्छ है त। ल ठिक छ। अब हेर्नुहोस् त, अब यति गरिसकेपछि यो त कति दोहोरिएको रहेछ भन्ने कुरा साथीले मजासँग बुझिहाल्नु, मैले धेरै कुरा चाहिँ भन्नु परेन, बास ठिक छ। अब म आफ्नो कन्टेन्टतिर अगाडि फेरि बढेँ है त। ल ठिक छ। अब हेरौँ है त, एकीकृत शत्रुजी व्यवस्थापनका विधि अथवा तरिकाहरू भनेको छ, बास ठिक छ। अब ख्याल गर्नुहोस् है। अब एउटा कुरा के हो भन्नुहुन्छ भने यो विधि अथवा तरिकाहरूमा मैले तपाईँलाई भनेको छु, विशेष गरेर के भन्नुहुन्छ भने यति विधिहरू हामीसँग चाहिँ एउटा चाहिँ हामीसँग के छ हेर्नुहोस् त, एउटा हामीसँग चाहिँ कृषिगत तरिका छ अथवा हामीले यसलाई के भन्छौँ कल्चरल मेथडको कुरा गर्छौँ एउटा। अर्को हामीले के गर्छौँ युज अफ रेसिस्टेन्ट भेराइटीहरू, हेर्नुहोस् त रोग अवरोध जातहरू हामीले प्रयोग गर्छौँ यसरी। अर्को हामीले के गर्छौँ यान्त्रिक विधि विभिन्न यन्त्रहरू प्रयोग गर्छौँ यसरी। अर्को हामीले के गर्छौँ हेर्नुहोस् त जैविक तरिका विभिन्न बायोलोजिकल एजेन्टहरूको चाहिँ हामीले प्रयोग गर्छौँ हेर्नुहोस् त। अर्को हामीले के गर्छौँ लिगल मेथड अथवा प्लान्ट क्वारेन्टाइन कार्यालयको चाहिँ स्थापना गरेर गर्छौँ। र अर्को हामीले के गर्छौँ भौतिक विधि गर्छौँ। र अर्को हामीले के गर्छौँ केमिकल मेथड गर्छौँ, ठिक छ। अब हेरौँ है त, अब यति गरिसकेपछि अब साथीले मजासँग अब जानिन्छ क्या, नजान्ने भन्ने कुरा छैन क्या। हेर्नुहोस् त, अब हामीले के गर्छौँ कृषिगत तरिकामा हेर्नुहोस् है, हामीलाई थाहा छ हेर्नुहोस् त, खेत सफा राखौँ, खेतहरू सफा गर्छौँ यसरी। अर्को हामीले के गर्छौँ स्वस्थ बिउ अथवा बिरुवाहरू प्रयोग गर्छौँ। अर्को उपयुक्त हेर्नुहोस् त घुम्ती बारी क्रप रोटेसन लगाउँछौँ, बास ठिक छ। अर्को हामीले के गर्छौँ समयमा बान के अरे पान के हेर्नुहोस् त पान के समयमा चाहिँ बालीहरू लगाउनु पर्यो, मेन टाइम अथवा चाहिँ एउटा चाहिँ मेजर टाइममा चाहिँ बाली लगाउनु पर्यो, समयमा काँटछाँटहरू गर्न पर्यो, बास ठिक छ। अर्को हेर्नुहोस् त सही मात्रामा मलजरो प्रयोग गर्न पर्यो, बास भनेको छ। हो यस्ता विधिहरू हामीले के गर्छौँ कल्चर मेथडमा राखिन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। अब अर्को हेर्नुहोस् त, अर्को हामीसँग चाहिँ रोग अवरोध जातहरू, हामीसँग विभिन्न बालीका रोग अवरोध जातहरू छन्, बास ठिक छ। जस्तै हेर्नुहोस् त, जस्तै के हो भन्नुहुन्छ भने गहुँ बालीमा लाग्ने रोग अवरोध जात जस्तै हेर्नुहोस् त, अनि बेरकोटी, पाँचा लामो, अच्युत बास ठिक छ हेर्नुहोस् त, गोलीबेडाको लागि हेर्नुहोस् त, सिर्जना हेर्नुहोस् त, सिर्जना बास ठिक छ। हो, यस्ता के हो भन्छ भने विभिन्न बालीका के गरेको छ भने अनि रोग अवरोध जातहरू चाहिँ विकास भएको छ। ती रोग अवरोध जातहरूलाई चाहिँ सही तरिकाले सही समयमा चाहिँ प्रयोग गर्न के अरे प्रयोग गर्न पर्छ भन्ने कुरा यसरी बुझ्नु होला। यहाँ यही कुरा भनेको छ। एकचोटि हेर्नुहोस् त यहाँ के भन्छ। बाली सम्बन्धी किराहरूको व्यवस्थापनमा यो अर्को तरिका हो। धेरै जसो मुलुकमा बढी उत्पादन हुने जातका विभिन्न बालीहरूको विकास गर्ने बिरुवा प्रजनन कार्यक्रम सुरु गरेको छ। यसको मतलब के हो भने धेरै प्रोडक्सन हुने बालीहरूको चाहिँ विकास चाहिँ गरिएको छ भन्न खोजेको। यी प्रतिरोध हेर्नुहोस् त, अनि बिरुवामा विभिन्न प्रकारका बाली रोग किरा हेर्नुहोस् त प्रतिरोध गर्न सक्ने क्षमता हुन्छ। हरेक हेर्नुहोस् त अहिले नेपालमा अथवा विश्वमा विकास भएका नयाँ नयाँ बालीहरूमा के हुन्छ भने रोगसँग लड्ने क्षमताका जातहरूको चाहिँ डेभलप भएको छ भन्न खोजेको है। अर्को हेर्नुहोस् त, नेपालमा विभिन्न बालीमा रोग अवरोध जातहरू विकास भएको छ। सोही जातहरू प्रयोगमा जोड दिनुपर्छ। जस्तै गोलभेडाको रोग अवरोध जात सिर्जना, गहुँ बालीमा लाग्ने रोगहरूको रोग अवरोध जात चाहिँ हेर्नुहोस् त भेरकोटी, पासाङ लामो, अच्युत, गौतम र आदि बास ठिक छ। यस्ता जातहरू चाहिँ प्रयोग गर्यो भने हामीले चाहिँ आइपिएम विधिद्वारा चाहिँ खेती गर्न सकिन्छ भन्न खोजेको है। अब अर्को हेर्नुहोस् त, अब अर्को यान्त्रिक विधि हामीसँग के गर्छौँ, यो त सजिलो छ, चट्ट हातले टिपेर फाल्छौँ हामी, जाली वा खोलको प्रयोग पनि गर्छौँ हामी, छेकबार पनि लगाउँछौँ यसरी हामी हेर्नुहोस् त, र विभिन्न पासोहरू पनि हामी प्रयोग गरेर चाहिँ यान्त्रिक विधिद्वारा रोग र किराहरूको व्यवस्थापन गर्छौँ भनेको है त। अब अर्को हेर्नुहोस् त, अब अर्को जैविक अथवा बायोलोजिकल हामीसँग सबै कुरा छ। हेर्नुहोस् त, मैले तपाईँलाई अगाडि भनेको छु। अब हामीले यसलाई के गर्छौँ, जैविक तरिका हेर्नुहोस् त, विभिन्न चाहिँ निमजन्य विषादीहरू बुझ्नु भएको छ हेर्नुहोस् त, के अरे हेर्नुहोस् त, मल्टिनिम हेर्नुहोस् त, अनि बाई मल्टिनिम बास्टिक छ, यस्ता विषादीहरू मैले अगाडि भनिहालेँ। बिटी, एनपिबी बुझ्नु भएको छ नि, मेटाराइजिम, एनिसोप्लाई बास्टिक छ। अनि अर्को हेर्नुहोस् त, हो यस्ता कुराहरू बास्टिक छ, यस्ता चिजहरू प्रयोग गरेर चाहिँ नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा पनि लेख्न पर्यो। सँगसँगै हेर्नुहोस् त यहाँ के भनेको छ, माकुरा, बाघखपटे किरा, सिकारी किरा, लेडी बर्ड बास्टिक छ आदिको प्रयोग गरिन्छ भनेर यसरी सूक्ष्म जीवाणु अन्तर्गत हेर्नुहोस् त बिटी, एनपिबी, टाइकोग्रामा, टाइकोडर्मा आदि प्रयोग गरेर चाहिँ जैविक विधिद्वारा चाहिँ रोग किराहरूको चाहिँ व्यवस्थापन अथवा चाहिँ नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा बुझ्नु होला। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भने कानुनी तरिका अथवा लिगल मेथड भनेको छ। हामीसँग कतिवटा छन्, 15वटा क्वारेन्टाइन कार्यालय रहेका छन्, बस ठिक छ। ती 15वटा क्वारेन्टाइन कार्यालयलाई चाहिँ अलिकति तिनीहरूको चाहिँ हेर्नुहोस् त क्षमता अभिवृद्धि गरेर बास ठिक छ, अथवा अनि अरू ठाउँमा पनि यसको चाहिँ विस्तार गरेर चाहिँ अनि एउटा देशबाट अर्को देशमा स्वस्थ बाली अथवा बिरुवाहरू चाहिँ आयात र निर्यात सम्बन्धी चाहिँ कानुनी विधिबाट चाहिँ सम्भव हुन्छ। त्यसकारण यो कानुनी विधिमा पनि यसरी जोड दिनुपर्छ भन्ने कुरा बुझिदिनु होला। हेर्नुहोस् त, एक देशबाट अर्को देशमा, एक ठाउँबाट अर्को ठाउँमा रोग किराको प्रवेश र विस्तारलाई नियन्त्रण गर्न कानुनी उपाय भनेको प्लान्ट क्वारेन्टाइन हो। त्यही भने हो नि अहिले भर्खर मैले भनेको कुरा। हेर्नुहोस् त, यस तरिका अनुसार रोग किराको प्रवेश र विस्तारमा रोग हेर्नुहोस् त रोक्न रोग किरा लागेको बोट बिरुवा र बिउको ओसार पोसारलाई बन्देज लगाउने गरिन्छ। क्वारेन्टाइनको काम भनेको के हो? प्रतिबन्ध गर्ने हो, बन्देज गर्ने हो भन्ने कुरा यहाँले चाहिँ बुझ्नु होला। र अर्को चाहिँ भौतिक र फिजिकल पनि केही छैन, विभिन्न ताप, आर्द्रता, प्रकाश प्रयोग गरिन्छ। हेर्नुहोस् त, अर्को हामीले के गर्छौँ, जस्तै हामीले खनेर छोडिदिन्छौँ नि, जग्गा बाँझो थपिदिन्छौँ नि, यसलाई पनि हामीले के गर्छौँ अनि जोत्ता गर्दा के हुन्छ, माटो मुनि भएका चाहिँ विभिन्न किराहरू अथवा विभिन्न किराहरूका अन्डाहरू र त्यसपछि अथवा लार्भाहरू मर्ने गर्छन्। त्यो भएर चाहिँ ताप, आर्द्रता, प्रकाशको प्रयोग गरिन्छ यसरी। अनि आकर्षक उड्ने किरालाई नियन्त्रण गर्न विभिन्न पासहरूको पनि प्रयोग गरेर लोकप्रियता बढेको छ। जस्तै पेट्रोलियम तेलहरू पनि हामीले चाहिँ प्रयोग गर्छौँ। अनि जस्तै यो अर्को हामीले के गर्छौँ, भौतिक विधिमा लट्ठीले पनि हामी हानेर चाहिँ मार्न सक्छौँ। यस्ता कुराहरू भनेको। अब रासायनिक विधि त आइहाल्यो, माथिका विधिहरू प्रयोग गरेर निको नभएको अवस्थामा सकेसम्म कम हानिकारक खालका चाहिँ विषादीहरू चाहिँ प्रयोग गरेर चाहिँ आइपिएम विधिद्वारा चाहिँ खेती गर्न सकिन्छ भनेको छ। यसरी साथीले ख्याल गर्नुहोला। एउटा क्वेसन टिपिहाल्नुहोस् त, फेरि एउटा क्वेसन टिपिहाल्नुहोस् त। आइपिएमको परिभाषा लेखे, आइपिएमको परिभाषा लेखे, आइपिएमको परिभाषा लेखे, आइपिएमको परिभाषा लेखे, परिभाषा लेखे, यसका विधि स्ल्यास तरिकाबारे लेख्नुहोस्। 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 तरिकाबारे लेख्नुहोस्। यसका विधि स्ल्यास तरिकाबारे लेख्नुहोस्।
मलाई सकिन्छ सकिन यो क्वेसन भन्नुहोस्। परिचयको पाठ मैले अगाडि भनिहालेँ। परिचय पाठ मैले तपाईँलाई के भनेको छु र परिचयको पाठ मैले तपाईँलाई के भनेको छु भन्नुहुन्छ भने अगाडि मैले चाहिँ जे क्वेसन लेखाएको थिएँ नि, जहाँनिर सिद्धान्त सम्बन्ध माथि परिचयको पाठ जाने, चट्ट सानो सबै राख्ने, चट्ट सानो सबै राखेपछि अब के गर्ने, अब के गर्ने भन्नु, चट्ट सानो सबै राखेपछि अब के गर्ने हुन्छ भने चट्ट आइपिएमका विधिहरू लेख्ने। यो क्वेसन 10मा आउँछ है, 10मा आउँछ, ख्याल गर्नुहोस्, 10मा आउँछ है क्वेसन। अब के गर्नु पर्यो? चट्ट सानो सबै राख्नु पर्यो। आइपिएम विधि अथवा तरिका, तलबाट के गर्नु पर्यो? आइपिएमका विधि तथा तरिका निम्न अनुसार रहेका छन् लेख्ने, मजासँग गरेर 6वटा चाहिँ विधिको बारेमा व्याख्या गर्ने अनि निष्कर्ष लेखेर टुङ्ग्याइदिने बास, ठिक छ है। सबैले सकिन्छ भन्नुभएको छ, प्रतिभा दामी सकिन्छ भन्नुभएको छ, बबिता सकिन्छ भन्नुभएको छ, के अरे प्रिन्सले लेख्न अनि पऱ्यो सर भन भन्नुभएको छ, क्वेसनमा भन भन्नुभएको छ। त्यसो नगर्ने, किनभने आइपिएमको मुख्य मर्म भने सिद्धान्त हो, ठिक छ। मुख्य मर्म भने के हो? सिद्धान्त हो, ठिक छ। यसरी साथीहरूले चाहिँ ख्याल गरौँ है। आइपिएमको र कृषक पाठशाला तरिका भूमिका अनि एउटै लेख्ने हो। अनि कृषक पाठशाला सञ्चालन प्रक्रिया अर्कै तरिकाले सञ्चालन गरिन्छ, त्यो पछि अर्को एक्सटेन्सनमा जाउँला। र तपाईँलाई के हो भने कृषक पाठशाला अथवा यता सोध्यो भने यही कुरा जाने है त। अनि तपाईँलाई कहिलेकाहीँ भूमिका देला, महत्त्व देला, फाइदा देला, एउटै कुराहरू अगाडि बढ्ने है त। लक्ष्मी मन यादव सकिन्छ भनेर भन्नुभएको छ। अब एउटा क्वेसन टिप्नुहोस्, एउटा क्वेसन टिप्नुहोस्, एउटा क्वेसन टिप्नुहोस् त। आइपिएमको बारेमा छोटकरीमा लेखी, आइपिएमको बारेमा छोटकरीमा लेखी, आइपिएम यो क्वेसन मलाई चाहिन्छ, यो क्वेसन मलाई चाहिन्छ है। फेरि आइपिएमको बारेमा छोटकरीमा लेखी, आइपिएमको बारेमा छोटकरीमा लेखी, छोटकरीमा लेखी, यसका सिद्धान्तहरूको व्याख्या, यसका सिद्धान्तहरूबारे व्याख्या गर्नुहोस्, यसका सिद्धान्तहरूबारे व्याख्या गर्नुहोस्, यसका सिद्धान्तहरूबारे व्याख्या गर्नुहोस्। यो तिनवटा भन्दा बाहिरबाट क्वेसन जाँदैन, ढुक्क भएर बस्छ, तिनवटा भन्दा बाहिरबाट क्वेसन जाँदैन, बस ठिक छ। यो क्वेसन के गर्ने? प्र्याक्टिस गर्ने, आएन भने भोलि मलाई सोध्ने, आएन भने के गर्ने? भोलि मलाई सोध्ने है त। बस अब तल मैले धेरै भन्नु परेन, अब साथीले बुझिहाल्नुहुन्छ। यो मजासँग यिनी सोध्छ, जस्तै स्त्री स्वभाव कपडे केलाई नियन्त्रण गर्छ, एमसीक्यूमा सोध्छ, कत्ले किरा अनि सेतो झिङ्गा फड्केला यसरी, क्याराबिटरले केलाई फड्केला यसरी, किर्थोले केलाई गबारो पात बिरुवा फौजी किरा यसरी, लामो झुङ्ग्रे खपटेले भनेको छ। यसरी बुझ्नु होला। आइपिएम समूह सञ्चालन गरिन्छ। क्युले फेरोमोन लहरे तरिकाले औँसा किरा मिथाइल मैले भनिहालेँ। फेरोमोन ट्यापभित्र क्यु बट्ट चाहिँ गन्ध निकाली भारी किराहरू मर्छ मैले भने। एक महिनाको अन्तरालमा फेर्ने, प्रतिरोपनी 5वटा, विभिन्न नियन्त्रण हो भने क्युलेर मालाथिन राखेर चाहिँ गरिएको ट्याबबाट नियन्त्रण रासायनिक मैले भनिहालेँ। एफएस केसँग, एफएस भनेको फार्मर्स फिल्ड स्कुल, आइपिएमसँग यसरी हप्तामा एक दिन सञ्चालन हुन्छ र आइपिएम विधिबाट बाली बिरुवामा लाग्ने रोग किरा नियन्त्रण गर्दा अन्तिम समयमा विषादी प्रयोग गरिन्छ भनेको छ। यो तरिकाले साथीले बुझ्नु पर्यो है त। यो क्वेसन 5 नम्बरमा हो, राइट। मैले तपाईँलाई भने नि आइपिएमको सिद्धान्तबारे लेख्नुहोस् भनेर भने नि, यो क्वेसन आइपिएमबाट चाहिँ दुईटा 5 नम्बरको हो, एउटा विधि 10 नम्बर आउँछ। बी केयरफुल, बास ठिक छ। ल जिज्ञासा केही छ? केही छैन भने आजलाई यति नै गर्छु। सर आगो लगाएर नियन्त्रण गर्ने भौतिक विधि हो, राइट हो। यहाँ हेर्नुहोस्, ए ए ए यही हो, आगो लगाएर मार्ने भने यही हो। अरविन्द रोकाए, ल ठिक छ। प्लान्ट कुरा 15 कि 17 भन्नुभएको छ, 17वटा छन्, तर तपाईँले हान्नु पनि 15 भनेर हान्ने है त। 17वटा छन्, हान्नु पनि 15 हो। यति गरौँ आज। भारत सरकारले पैठारी गरेको मल कुन हो भनेर मैले भनेको छु, नानो युरिया भनेको छु नि त।
आउनु भएको छैन।
नानो युरिया भनेर टोटल 53वटा मलहरू चाहिँ नेपालमा दर्ता भएको छ भनेर मैले भनेको छु है त। 15 आएन भने 17 हान्नु पर्यो, 15 आएन भने 17 हान्नु पर्यो।
खोइ अब कति।
ल ठिक छ, ल आजलाई यति गरौँ, बाँकी तपाईँसँग नै भेट्छु है त।
हजुर, अँ, खोइ त्यही कहाँ हेर्न जानुभएको होला।
ल ठिक छ।